नेपालमा पछिल्लो समय हुँदै गएका आन्दोलनहरू औसतमा हिंसात्मक रूप बढ्दै गइरहेको छ। नेपाली समाज चेतनशील छ, लोकतान्त्रिक छ, प्रगतिशील छ, तर आन्दोलनमा हिंसा के कति कारणले मिसिँदै र बढ्दै गइरहेको छ। नमस्कार, मेरो नाम डीपी उपाध्याय। आजको सरोकारमा हामी यसै विषयमा छलफल गर्नेछौँ। आन्दोलन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। अझ लोकतन्त्रमा आन्दोलन वा सामान्य माग प्रदर्शन गर्नु लोकतन्त्रको सुन्दरता मात्र होइन, त्यसलाई बलियो बनाउँछ। तर त्यही आन्दोलनमा जब हिंसा मिसिन्छ, त्यसले लोकतन्त्रलाई विध्वंसको बाटोतर्फ लैजान्छ। आखिरी समाज चुक्दैछ या सुरक्षा निकाय, जसका कारण आन्दोलन हिंसात्मक बन्दै गइरहेका छन्? आजको सरोकारमा यही विषयमा छलफल गर्नेछौँ र हामीसँग छलफलमा सहभागी हुनुहुनेछ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी र यसै मामलामा खास गरी सामाजिक मामलामा लेख्दै आउनुभएका विश्लेषक जेबी विश्वकर्मा। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म भण्डारी सरबाट सुरु गर्न चाहेँ। पछिल्लो जेन-जी आन्दोलनबाटै सुरु गरौँ। नेपाल प्रहरीको दोस्रो वरीयताको नेतृत्व गर्नुभएको छ तपाईँले, त्यो सङ्गठनलाई राम्ररी चिन्नु भएको छ, एक हिसाबले पुरा आफ्नो जीवन दिनुभएको छ। पहिलो दिनको गोली चलेको विद्यार्थीको ज्यान गएको घटनादेखि पछिल्लो दिनको विध्वंससम्म सुरक्षा निकाय कहाँ चुके जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो के हुन्छ भने एउटा हुन्छ आन्दोलन, एउटा हुन्छ तपाईँको चाहिँ विस्फोट, यो दुईटा फरक फरक हुन्छ। तपाईँले आन्दोलनलाई उठाएका मागहरू प्रोपर च्यानलबाट, सिस्टमबाट, प्रणालीबाट त्यो हल भएन समयमै भने त्यसले विस्फोटको रूप लिन्छ। जस्तो जेन-जी आन्दोलन भनेको त्यो एउटा भोइस हो, युथहरूको भोइस थियो। त्यो भोइसलाई चाहिँ पछि गएर के भयो भने जहाँनिरबाट जेएनजीहरूले चाहिँ हामी विथड्रल भयौँ भनेर भन्नुभएको छ, त्यहाँबाट अर्को नोइजले त्यसलाई टेक ओभर गर्यो, भोइस र नोइजले टेक ओभर गर्यो। र अब चुक्यो कहाँ सुरक्षा निकाय भनेर भन्नुहुन्छ भने उसले जुन चाहिँ थ्रेट एनालाइसिस गर्नुपर्ने थियो, प्रोपर थ्रेट एनालाइसिस, त्यो थ्रेट एनालाइसिसमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ चुक्यो। उनीहरूले यो चुक्नुको धेरै पछाडि धेरै कारणहरू हुन सक्छन्। त्यसमा त एउटा कुरा के हुन्छ भने प्रहरीको जुन चाहिँ व्यावसायिक क्षमता हुन्छ, त्यो व्यावसायिक क्षमतालाई राज्यको र राजनीतिक सरकारले त्यसको उसको सजगताले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी सजगता पोलिटिसियनहरूमा हुन्छ, सरकारमा हुन्छ र क्षमता चाहिँ साधन भएको व्यक्तिहरूमा हुन्छ। तपाईँले देख्नुभयो त्यो सिनमा पनि भन्यो भने पर्याप्त त्यहाँ ब्यारिकेड्सहरू छैन भनेपछि त्यो जेन-जी भोइस चाहिँ नोइजमा जाला भन्ने उनीहरूले त्यो एनालाइसिस गरेनन्।
हो, पूर्वानुमान
त्यो भइरहँदाखेरि पनि घटनाको संवेदनशीलता तपाईँले देख्नुभयो भने त्यसलाई चाहिँ सजगतापूर्वक हल गर्नुपर्ने, नेतृत्व दिनुपर्ने राजनीतिक तहका व्यक्तिहरू चाहिँ अन्तिम समयसम्म पनि त्यहाँ समितिमा अन्य कामहरूमा उहाँहरूको प्राथमिकता अरू विषयहरूमा थियो भन्ने कुरा पनि देखियो।
देखियो।
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ त्यसलाई प्रोपर डाइरेक्सन दिन सकिएन त्यो सुरक्षाकर्मीहरूको क्षमतालाई प्रयोग गर्नेलाई। र अर्को कुरो सँगसँगै के पनि देखियो भनेर भन्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ फिजिकल कन्ट्याक्ट चाहिँ एकदम सोझै हुन थाल्यो,
आन्दोलनकारी र प्रहरीको
लास्ट बिन्दुमा गएर चाहिँ कन्फ्रन्टेसनहरू चाहिँ आउन थाल्यो। तपाईँले देख्नुभयो भने विदेशतिर पनि लाखौँका भिडहरूलाई चाहिँ आन्दोलनहरूलाई चाहिँ तपाईँले सुरक्षाका ती अन्य उपकरणहरू हुन्छन्, जुन भिड नियन्त्रणका उपायहरू हुन्छन्, त्यो उपायहरूको प्रयोगबाट चाहिँ त्यो दुईटाको बिचमा चाहिँ कम्तीमा चाहिँ 100 मिटरको डिस्टेन्स राखेको हुन्छ।
हो डिस्टेन्स कायम हुन्छ।
त्यहाँ डिस्टेन्स कायम भएन। डिस्टेन्स कायम भएन नभइसके पछाडि चाहिँ त्यो जो मान्छे चाहिँ भोइसमा थिए तिनीहरू चाहिँ विथड्र भए, जो मान्छे चाहिँ त्यहाँ अब घुसपेट भयो भन्ने कुरा त जेन-जी आफैले भनिसकेपछि हामीले पनि मान्नु पर्यो। ती व्यक्तिहरूको चाहिँ जे टार्गेट थियो उनीहरूले चाहिँ त्यो टार्गेटमा चाहिँ लक्षित भएर गए। त्यसपछि फिजिकल कन्ट्याक्ट झन् बुलेटसँग एकदम नजिकमा आयो भनेपछि भाइटल इन्स्टलेसनमा खटिएका, महत्त्वपूर्ण प्रतिष्ठानमा खटिएका सुरक्षाकर्मीहरूलाई कानुनी रूपमा पनि उनीहरूले त्यहाँ त्यसलाई जोगाउनु पर्ने दायित्व हुन्छ। भनेपछि त्यहाँ प्रोपर नेतृत्वको पनि अभाव भइसके पछाडि चाहिँ अब तिनीहरूले सेल्फ डिफेन्स र त्यसको लागि चाहिँ अत्यधिक त्यहाँ चाहिँ बल प्रयोगको स्थिति भयो।
के तपाईँले जति वर्ष प्रहरीमा काम गर्नुभयो, तपाईँले फिजिकल रूपमा नजिक भए आन्दोलनकारी र प्रहरी भन्नुभयो, सिभिलियन भनौँ, आन्दोलनकारी त सिभिलियन हुन्, त्यो फौजी सङ्गठनको नजिक पुगेर आक्रामक नारा लगाइरहँदा उसमा त्यो हतियारको मोह जाग्ने मनोविज्ञान बढ्छ कि हिंसातिर?
एउटा कुरा के पनि छ भने हामीले के पनि बुझ्नुपर्छ भने हाम्रो समाजमा चाहिँ पछिल्लो समय चाहिँ एकदमै त्यो रियाक्टिभ बढी हुने, तपाईँले देख्नुभयो समाजको मनोविज्ञान पनि हुन त यो 2052 सालपछि पनि हिंसाले चाहिँ एउटा मान्छेको दिमागमा कहीँ न कतै उनीहरूले हिंसा गाउँघर जताततै देखेको हुन्छ, त्यो मानसिक रूपमा पनि त्यो बसेको हुन्छ। यो द्वन्द्वकालको अवस्थामा पनि हामीले देख्यौँ, एउटा त्यसको सकारात्मक पक्ष होला, त्यसले राजनीतिक ठुलो परिवर्तन, सामाजिक चेतनाका कुरामा योगदान पुर्याएको होला। तर सँगसँगै एउटा चाहिँ तपाईँले मनोवैज्ञानिक रूपमा पनि त्यो दिमागमा चाहिँ हिंसा बसिरहेको हुन्छ र प्राप्तिको आधारलाई चाहिँ हिंसा बनाउने एउटा प्रवृत्ति पनि बसेको हुन्छ। तपाईँले 62-63 को आन्दोलन पछाडि पनि सबै कुरा हल भइसके पछाडि त्यसको 1-2 वर्षसम्म पनि तराईमा 109वटा त तपाईँको चाहिँ ऊ नै थियो, सशस्त्र समूहहरू नै आएका थिए।
सशस्त्र समूहहरू थिए।
भनेपछि हतियारमा र बलमा टेकेर कुनै पनि कुराको उपलब्धि हुन्छ अथवा सुनवाई हुन्छ भन्ने कुराको मनोविज्ञान चाहिँ एकातर्फ छ। र अर्कोतर्फ के छ भने तपाईँको चाहिँ यो जुन चाहिँ त्यसलाई के भन्छ भने एउटा अङ्ग्रेजीमा वर्ड छ इम्पल्सिभ अपर्च्युनिटी भनेर भन्छ। आवेश उत्तेजना र बाट पनि अपर्च्युनिटी ल्याइन्छ, किनभने यसलाई झुकाइन्छ भन्ने किसिमको चाहिँ मनोविज्ञानले चाहिँ हामीलाई चाहिँ लास्ट बिन्दुमा गएर सबै कुरा चाहिँ एकै ठिकतिर ठोकिन्छन्। त्यसैले यो प्रवृत्तिमा चाहिँ रोक्नका लागि चाहिँ अब अरू जुन चाहिँ दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ त्यतातर्फ हामीले कहिले ध्यान दिन सकेनौँ। जस्तो प्रहरीकै हकमा पनि तपाईँले देख्नुभयो भने ऊ चाहिँ बडो दुविधाग्रस्त अवस्थामा राखेका हुन्छ हामीले फिल्डमा।
हो,
तपाईँ टिकापुर घटनामा चाहिँ बल प्रयोग गरेन भनेर त्यत्रो मान्छे सुरक्षाकर्मीहरूलाई उनीहरूले घोची घोची थिची थिची मारे,
म त्यो घटनाको त आफै रिपोर्टिङ गर्न गएको छु, टिकापुर घटना।
तपाईँ जानुभएको थियो। अनि त्यसपछि तपाईँले के देख्नुहुन्छ भनेर भन्दा एउटा कुरा चाहिँ समाजले पनि के हुन्छ भने तपाईँले एउटा समाजको दृष्टिकोण पनि प्रहरीलाई वर्दीलाई हेर्नेलाई कस्तो छ भने भन्दाखेरि यसले राज्यको अनुहार तिनीहरूमा देखिरहेको हुन्छ त्यो वर्दीमा। हेर्नुहोस् है, तपाईँको एउटा प्रवृत्ति कस्तो हुन्छ भनेर भन्दा तपाईँले सिंहलाई ढुङ्गाले हान्नुभयो भने सिंह कहाँबाट ढुङ्गा आयो भने त्यो दिशालाई हेर्छ अरे कि है। तर त्यही कुरो तपाईँले कुकुरलाई हिर्काउनु भयो भने कुकुरले ढुङ्गा टोक्छ अरे कि, त्यही टोक्छ।
जे अगाडि भेट्यो त्यसलाई चाहिँ
त्यही भएर जे देख्यो त्यही नै हो भनेर भन्ठान्ने किसिमको चाहिँ त्यो प्रवृत्ति चाहिँ पनि हाम्रो विकास हुन गइरहेको छ। र भन्नु पनि अब के हुन्छ भने राज्यका प्रतिनिधिहरू, स्टेटका प्रतिनिधिहरूका रूपमा चाहिँ उनीहरू उभिएका हुन्छन्।
एनी टाइम हामीले, मैले पनि आम नागरिकले, हजुरले पनि आज रिटायर भइसकेपछि राज्य भनेर बाटोमा हिँड्दा देख्ने ट्राफिक प्रहरी, नेपाल प्रहरी उनी हुन्। कहीँ ट्रेकिङ जानु पऱ्यो भने नि अन्तिममा नाम लेखाउने डाँडातिर उहाँ नै हुनुहुन्छ, प्रहरीकै जवान छन्।
फेरि अर्को कुरा के पनि हो भने तपाईँको त्यहाँ जुन चाहिँ राज्यको जुन प्रणालीलाई भत्काउनु पर्यो भने टिकाउने प्रणाली त त्यसैले आक्रमण त्यहीँ गऱ्यो भने त्यो भत्किन्छ।
त्यसैलाई कमजोर बनाउने
जस्तो तपाईँको सूचना प्रविधिमाथिलाई चाहिँ यसलाई ध्वस्त गर्यो भने चाहिँ ठिक हुन्छ भन्यो भने त कान्तिपुर एट्याक हुन्छ होइन, किनभने मिडियाको सबभन्दा ठुलो ग्रुपलाई एट्याक गर्यो भने त्यसको प्रभाव चाहिँ अरूमा पनि पर्छ भन्ने हुन्छ।
अरू डराउँछन्।
त्यसैले यहाँ इन्ट्रेस्टेड भेस्टेड इन्ट्रेस्ट भएका ग्रुपहरूको चाहिँ थुप्रैका आफ्नो आफ्नो रणनीति लिएर बसिरहेका हुन्छन्। त्यसैले त्यो टार्गेटमा चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ जहिले पनि सुरक्षा निकायहरू पर्छ। तर यसपटकको पराई चाहिँ कस्तो पर्यो भनेर भन्दाखेरि चाहिँ भन्नलाई त मान्छेले सुरक्षाका चाहिँ कतिवटा घर जले, कतिवटा चाहिँ गाडी जल्यो भनेर भन्छन् होइन, युनिफर्म जल्यो भनेर भन्छन्। तर यसपटक चाहिँ भन्नुहुन्छ भने प्रहरीको त मनै जल्या छ कि, अहिले आत्मै जल्या छ कि, आत्मै जल्या छ कि।
मनोविज्ञान, आत्मसम्मान हो,
ल हेर्नुहोस् त, अब अहिले फुलमाला ल्याएर तपाईँले चाहिँ यहीँनिरको चौकीमा स्वागत गरेर गरिरहेछ होइन।
तर त्यो फोटोमा कुनै उज्यालो अनुहार छैन प्रहरीको।
तपाईँले प्रहरीको अनुहारमा हेर्नुहोस् त, त्यो बिचरा प्रहरी न्यून वेतनमा काम गरिरहेका, अहोरात्र काम गरिरहेका मान्छेहरूलाई चाहिँ घोची घोची थिची थिची हान्ने किसिमको चाहिँ त्यो हिंसक मानसिकता, त्यो दानवीय क्रूरताको पनि एउटा चाहिँ तपाईँले चाहिँ त्यो पहिला पहिलाका चाहिँ त्यो महाभारत त्यसमा पनि देख्न सक्नुहुन्छ। त्यहाँ पनि नियमका पालना हुन्थ्यो कि त्यो सनसेट भइसकेपछि हान्नु हुँदैन एक्ज्याक्टली।
युद्धका पनि नियम हुन्छन्, जबकि यो युद्ध थिएन।
तर यो त्यसैले यो जुन विस्फोटका रूपमा आयो नि होइन, यो विस्फोटका रूपमा आइसके पछाडि चाहिँ त्यसलाई हल गर्नुपर्ने कुराहरू चाहिँ अरू ढङ्गले हल गर्न सकिन्थ्यो। तर त्यो चाहिँ आक्रामक रूपमा चाहिँ त्यो प्रहरीमाथि जुन गरियो यसले चाहिँ दीर्घकालीन रूपमा यसले ठुलो गम्भीर रूपमा असर पार्छ।
तपाईँले जहाँबाट कुरा जोडिरहनु भएको छ, म जेबी सरलाई योमा जोड्न चाहन्छु। तपाईँ नेपाली समाजबारे लेख्नुहुन्छ, बोल्नुहुन्छ, यति हिंस्रक किन बन्दैछ नेपाली समाज, कि बढी क्रान्तिकारी बन्दैछ?
धन्यवाद। यसको दुईवटा महत्त्वपूर्ण पाटो छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हामीले नेपाली समाजको ऐतिहासिकतालाई हेर्नुपर्छ भन्ने लाग्छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि नेपाली समाजलाई हामी लामो समयसम्म अध्ययन गर्दा, भाषीहरू निर्माण गर्दाखेरि चाहिँ हिंसारहित समाज हो भन्ने ढङ्गले व्याख्या गरियो, जुन कुरा ठिक थिएन, त्यो गलत थियो। किन त्यो गलत थियो भन्दाखेरि चाहिँ लामो समयसम्मको उत्पीडन, शोषण, दमन सहेर बसेका मान्छेहरू बोल्ने आवाज नभएका कारणले वा त्यो एजेन्सीहरू नभएका कारणले त्यो हिंसा सहेर, विभेद सहेर बसिराख्नु परेको थियो। अहिले पनि छ। जस्तो मधेसमा हामी गएर हेऱ्यौँ भने हरुवा चोराहरूको जिन्दगी हेर्नुपर्छ कि यति ठुलो शोषण र दमन उहाँहरू बाँचिरहनु भएको छ, त्यहाँभित्र त आगो छ नि, होइन?
महिलाहरूको कोणबाट हेर्ने हो भने कस्तो देखिन्छ भने पितृसत्ताको यति ठुलो हतियारले त्यो प्रहार गरिराखेको स्थिति छ कि आफ्नो आवाज बोल्न नसक्ने अवस्थाबाट बल्ल बिस्तारै बिस्तारै आवाज बोल्न सक्ने ठाउँमा पुगेको छ होइन। थारूहरूमाथि भएको ऐतिहासिक त्यो शोषण दमन र अत्याचार हेर्ने हो भने त्यहाँ आगो नबलेर कहाँ बल्छ भन्ने देखिन्छ। भनेको एउटा चाहिँ यो हाम्रो समाज एकदमै सद्भावयुक्त थियो भन्ने न्यारेटिभ भाष्य जसरी बनाउँदै आइयो, जुन कुरा हामीले ठिक ढङ्गले यसको अर्थ राजनीतिको बारेमा, यसको अन्तर्वस्तुको बारेमा त्यो धेरै विश्लेषण हुन सकेन।
भनेको तपाईँ समाजमा रहेको कुना काप्चामा जता जता विभेद भएको छ ती सबै यी आन्दोलनमा कहिलेकाहीँ आउँछन् भन्न खोज्दै हुनुहुन्छ कि?
हजुर हजुर होइन, हजुर होइन। एउटा चाहिँ मैले अलिकति ऐतिहासिकताको कुरा किन गर्न खोजेँ भन्दा नेपाली समाज त्यस्तो हामीले भने जस्तो हिंसारहित खालको वा त्यो खालको सद्भावपूर्ण थिएन भन्न मात्रै खोजेको कि त्यसरी व्याख्या गरिँदैछ त्यस्तो होइन। दोस्रो चाहिँ फेरि त्यो प्रकटीकरण कहाँ हुन्छ भन्ने कुरा चाहिँ सबै विभेदहरूको प्रकटीकरण एकै ठाउँमा नहुन सक्छ।
हो,
अहिले भएको जेनजीहरूको आन्दोलनमा चाहिँ फेरि त्यो खालको विभेदहरूको प्रकटीकरण होइन।
होइन,
मूलत यो जुन खालको भनौँ अहिलेको टेक्नोलोजीको जमानामा मेरो उमेरसम्मको मान्छेले कस्तो जिन्दगी बाँचेको छ देखेको छ होइन, मेरो उमेरसम्मको मान्छेले कस्तो प्रतिक्रिया जनाइराखेको छ भन्ने कुरा पनि देखिएको छ। र स्वाभाविक हो कि मसँगै उमेर समूहमा बाँचिरहेका मान्छेहरूले त्यस्तै खालको जीवन म पनि बाँच्न चाहूँ, म पाऊँ भन्ने त मलाई पनि लाग्छ। एउटा कुरा चाहिँ त्यो खालको जीवनशैली देखिराखेको र प्रत्येक समयमा जुन आफूले सहज जीवन भोग्न चाहिराखेको युवा जमातले त्यो जीवन भोग्न पाइराखेको छैन भन्ने कुरा काहीँ न काहीँ विस्फोट हुन जरुरी थियो, हुन्थ्यो। यो राजनीतिक रूपमा नभएर फरक तरिकाले भयो, तर विस्फोट चाहिँ यो यहाँ हाम्रो समाजमा भएको एकदमै ठुला ठुला हुन्छ नि त्यो समस्याहरू, जडताहरू, यो एक खालको भ्रमहरू होइन, सबैको विस्फोट एकीकृत भएर विस्फोट हुने अवस्थामा पुग्यो। त्यो चाहिँ जेन-जी आन्दोलनको मूल कुरा थियो भन्ने जस्तो लाग्छ होइन। हुन त यसको सहायक कारणको रूपमा यो सामाजिक सञ्जाल प्रतिबन्धक कुरा आयो, त्यो पनि एउटा कारण हो, तर त्यो मूल कारण त्यो होइन।
मूल रूपमै त्यो। र त्यसपछि त करप्सनको कुरा त सडकमै उहाँहरूले उठाउनु भयो।
हजुर हो। दोस्रो कुरा
उहाँहरूको मागमा असहमति रहेन, मागपछि प्रहरीसँगको एक किसिमको अब त्यसलाई मुठभेड त नभनौँ, सायद त्यो भाषा ठिक हुन्न होला, तर कन्फ्रन्टेसन भइसकेपछिको अघिल्लो दिनको जतिजनाले ज्यान गुमाउनु पर्यो, जतिजनाको मृत्यु भयो त्यो र दोस्रो दिनको विध्वंस, नेपाली समाज कता जाँदैछ,
कन्फ्रन्टेसन हो।
अब यो ठ्याक्कै यो अहिलेको घटनालाई मात्रै केन्द्रित गरेर हेरौँ, अलिकति हिंसासँग जोडिएको घटनाहरूलाई हेर्दाखेरि चाहिँ यो अहिले भइराखेको घटना चाहिँ मनोवृत्तिगत हिसाबले जेनजीहरूको मनोविज्ञानसहित आएको कुरा थिएन भन्ने लाग्छ मलाई होइन। यो चाहिँ मुख्य कुरा के हो भन्दाखेरि जुन बेला माइतीघरबाट आन्दोलन सुरु भयो त्यति बेला उहाँहरूले आफ्नो नियमहरूको बारेमा कुरा गर्नुभएको छ, हामी के गर्दैनौँ भन्ने कुरा एकदम प्रष्ट ढङ्गले भन्नुभएको छ।
के गर्दैनौँ?
त्यसले के कुराको सङ्केत गर्छ भन्दाखेरि जेन-जी पुस्ता हिंसा प्रेरित पुस्ता होइन।
होइन,
उहाँहरूको एकदमै स्पष्ट ढङ्गले हामीले यो काम गर्दैनौँ जसले हिंसा भड्काउन सक्छ, त्यस कारणले हामी हिंसा भड्काउँदैनौँ, हामी के अरे रुख बोट बिरुवा भाँच्दैनौँ, हामी प्रहरीसँग मुठभेड गर्दैनौँ। सुरुमा उहाँले एकदमै प्रष्टसँग भन्नुभएको छ। यसले के कुराको सङ्केत गर्छ भन्दाखेरि चाहिँ जेन-जी पुस्ता हिंसाको प्रवर्धन गर्न खोजिरहेको थिएन र छैन होइन। दोस्रो अब इन्ट्रेस्ट ग्रुपहरू हुन्छ स्वाभाविक हिसाबले। दोस्रो दिन जसरी यो पहिलो दिनकै कुरा गरौँ, पहिलो दिनको कुरा चाहिँ अर्को जहाँनिर कन्फ्रन्टेसनमा पुग्यो, सरले भन्नुभयो जस्तै प्रहरी र आन्दोलनकारीहरूको बिचको जहाँनिर कन्फ्रन्टेसनमा पुग्यो, कन्फ्रन्टेसनमा पुगिसकेपछि चाहिँ मलाई सुरक्षा निकायको बारेमा धेरै जानकारी त छैन, तर राज्य भनेर हेर्ने हो भनेदेखि चाहिँ राज्यले सम्भावित घटनाक्रमहरूलाई कसरी विश्लेषण गर्ने, सम्भावित आन्दोलनको परिणाम के हुनसक्छ भन्ने कुरालाई विश्लेषण गर्ने र साँच्चीकै हतियार प्रयोग गर्ने सन्दर्भमा पनि कुन परिस्थितिमा कसरी हतियार प्रयोग सञ्चालन गर्ने भन्ने तहमा चाहिँ सोच्नु पर्थ्यो। र त्यो परिस्थितिलाई मूल्याङ्कन गरेर त्यति बेलाको प्रधानमन्त्रीले, त्यति बेलाको गृहमन्त्रीले अहिलेको परिस्थिति के हो भन्ने कुरालाई साँच्चीकै विश्लेषण गरेर तत्काल गर्नुपर्ने काम के हो, राजीनामा नै दिनुपर्ने हो भने त्यतिखेर अब घटना हिंसात्मक हुँदैछ भन्ने सङ्केत पाएपछि त मैले छोड्नुपर्छ भन्ने कुरा पनि सोच्नु पर्थ्यो होला। वा पोलिटिकली अथवा राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ राज्य सत्ताको मूल नेतृत्वमा बसेको व्यक्तिहरूले घटनालाई कम आँक्ने कुरा भएको छ, यति ठुलो आन्दोलन होला भन्ने कुरालाई उहाँले कमजोर साबित गर्ने प्रयत्न गर्नुभएको छ। त्यो कुरा त केपी शर्मा ओलीले यो पार्टीको विधान महाधिवेशनमा भनेको जेनजीहरूलाई गराए एकदमै एकदमै हो।
त्यो दिनको त्यो भनाइ र पछि त्यो घटना भइरहँदा गृहमन्त्री कुन कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भन्ने संसदकै महत्त्वपूर्ण कार्यक्रम थियो। यद्यपि यताको आन्दोलनको संवेदनशीलता म सरसँग सरले जहाँ सुरु गर्नुभएको छ त्यही पोइन्टबाट जोड्दाखेरि सजिलो होला। अघि हजुर पनि कुरा गर्दै हुनुहुन्थ्यो एउटा प्रहरीको मनोविज्ञान, हिजो आफ्नै घर छेउमा रहेको प्रहरीको पुलिस स्टेसन जल्दा त्यहाँ एउटा प्रहरीलाई कोटी कोटी मार्दा केही गर्न सकेन समाजले, र अहिले रङ रोगन आफै गर्नेदेखि पुलिसलाई फुलमाला लिएर ल आउनुहोस् है स्टेसनमा बस्नुहोस् पनि भनिराखेको छ। छलफल हुन छोडेको उच्च सुरक्षा निकायको नेतृत्व तहमा देख्नुहुन्छ कि राजनीतिक नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक लिएन र यस्तो घटनाको सुरक्षाको पूर्वानुमान गर्न सकेन?
एउटा कुरा जेबीजीले जुन पोइन्ट आउट गर्नुभएको छ, म त्यहीबाट यसलाई पिक गर्छु। त्यो कुरा के हुन्छ भन्नुहुन्छ भने वास्तवमा त्यसैले हाम्रो सुरक्षा निकायहरूमा जेबी जस्तो अब समाजलाई बुझ्ने, समाजको मनोविज्ञानलाई बुझ्ने त्यस्ता विशेषज्ञहरू पनि राख्नुपर्ने हुन्छ कि पुलिसिङमा पनि त्यो कुराहरू प्रयोग गर्नु आवश्यक भइसकेको छ। किनभने समाजको मनोविज्ञान अनुसार पुलिसिङ डेलिभरी हुने हो नि त। तपाईँले बेलायततिर हेर्नुभयो भने म पुलिसिङ कलेजमा जाँदाखेरि पनि त्यहाँ चाहिँ समाजका क्रिमिनोलोजिस्टहरू त्यो बाहिर सिभिलियनहरू नै हुन्छन्। त्यो किसिमको त पनि यसलाई हामीलाई लेसन सिकाएको छ। जस्तो के भने भन्दाखेरि कि उनीहरूको चाहिँ जेनेरेसन ग्याप भन्छ क्या, त्यो चाहिँ जुन चाहिँ एउटा तहका व्यक्तिहरू छन् नि, जुन चाहिँ हाम्रो पुराना नेतृत्व गर्ने व्यक्तिहरूले त्यो एउटा कुरोलाई चाहिँ हटाइदियो भन्यो भने यतिसम्म चाहिँ विस्फोट हुन्छ भन्ने मैले विस्फोट शब्द प्रयोग गरिरहेको छु नि। उनीहरूको त्यो दिमागमा त्यो क्यालकुलेसनमा त्यो उनीहरूको चाहिँ त्यो उसमा नि आएन त्यो। किनभने दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा कुरा चाहिँ युथहरूको लागि विशेष गरी, एक त युथलाई के भन्छ भनेर भन्दाखेरि तिनीहरूको इमोसन नै एकदमै चाहिँ फ्रेजाइल इमोसन हुन्छ, किन तिनीहरूको चाहिँ इमोसन्सलाई चाहिँ उनीहरूको हार्मोनहरूले चाहिँ हाइजेक गरे हुन्छ भनेर भनिन्छ युवा। त्यही भएर उनीहरू चाहिँ तुरुन्तैको कुराहरूमा चाहिँ बढी गर्छ, फ्युचरिस्टिक त्यति हुँदा पनि हुँदैनन् युवाहरू। उनीहरूलाई दुईवटा कुरा आवश्यक पर्छ, एउटा चाहिँ तपाईँको इङ्गेजमेन्ट भन्छ, एउटा चाहिँ भेन्टिलेसन भन्ने भन्छ। उनीहरू चाहिँ केही नभए पनि त्यो युट्युब खेलाएर उ गरेर त्यसैमा बिजनेस सिजनेस पनि गरेर सबैको उनीहरूको दैनिकी नै त्यही थियो होइन। र सँगसँगै चाहिँ त्यो पनि नदिने, त्यसपछि उता रोजगारी पनि नदिने, भेन्टिलेसन पनि नदिने, नदिइसकेपछि उनीहरू चाहिँ त्यो कुरो सबै कुरो आएर एकैचोटि तिनीहरूको भावनात्मक रूपमा चाहिँ उनीहरू चाहिँ उत्तेजित त भए नै, तर त्यो कुरा उनीहरूले चाहिँ यो हिंसा हामी गर्दैनौँ भनेर भनेपछि उनीहरूको त्यो भावनात्मक रूपमा जुन चाहिँ थियो त्यसलाई ठ्याक्कै त्यहाँबाट चाहिँ अर्को समूहहरूले त्यसमा आफ्ना चाहिँ इन्ट्रेस्टका ढङ्गले त्यसलाई अगाडि बढाएर यो परिस्थिति आयो। अब तपाईँले भने जस्तै अब कुरा के आयो भने भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ पुलिसिङ गर्ने भन्ने कुरा चाहिँ एउटा प्रोएक्टिभ हुन्छ, एउटा रियाक्टिभ हुन्छ।
हो,
प्रोएक्टिभमा त के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यस्तो होला भन्ने अनुमान हुन्छ होइन। अनुमान गर्दाखेरि पनि कस्तो गर्नुपर्छ भने कि अधिकतम यस्तो होला भन्ने सम्मको ढङ्गले अनुमान गरेको भए त्यो निषेधित क्षेत्रकै ठाउँहरूमा त्यसलाई रोकिनुपर्ने हुन्थ्यो। फेरि एउटा कुरा गजबको कुरा के छ भने हामी निषेधित भनिरहेछौँ, त्यो निषेधित भनेको ठाउँमा फेरि भेलाजम्मा पनि हुन दिइरहेछौँ, कर्फ्यू भनिरहेछौँ, फेरि कर्फ्यू भनेको ठाउँमा पनि त्यो मान्छेहरूको भिड भइरहेछ। त्यो त प्रकृति नै मिलेन नि, सुरक्षाको प्रकृतिसँग मिलेन नि। त्यसैले प्रकृति एकातिर, पद्धति एकातिर गइरहेछ। त्यसैले
त्यो मैले ठ्याक्कै हजुरसँग हजुरको कुराकानी हेरिरहँदा दर्शकलाई पनि कहाँ चुक्यौँ त त्यसो भए हामी यो घटनाक्रममा सबैमा, जस्तो अहिले मान्छेलाई कतिपय मान्छेलाई कुरा पनि आइराखेको छ, खासमा गोली हान्न आदेश कसले दिन्छ, यति धेरै गोली चले भनिया छ, त्यो कसलाई सोधेर चलाउँछ प्रहरीले गोली, अनि त्यति गोली चलाउँदाखेरि त्यो भन्नुपर्छ कि पर्दैन, यति मान्छेको डेथ भइसक्यो होला भन्ने घटना भइरहँदा प्रहरीमा रिपोर्टिङ गर्ने चलन हुन्छ कि हुन्न, कसले दिन्छ फिल्डमा आदेश गोली चलाउने?
पहिलो कुरो त कहाँ चुक्यौँ भने हामी पहिलो कुरा के हुन्छ भने तपाईँको स्थानीय प्रशासन ऐन भन्ने जुन छ, स्थानीय प्रशासन ऐनमा बल प्रयोग सम्बन्धीका नियमहरू चाहिँ नियमबद्ध बसेका छन्। यो यसपछि यो, यसपछि यो, यसले अर्डर गर्ने भने त्यो स्थानीय प्रशासन भनेको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समिति हुन्छ, त्यसलाई शान्ति सुरक्षासँग सम्बन्धित हुन्छ। केन्द्रमा केन्द्रीय सुरक्षा समितिहरू हुन्छन्। यी सुरक्षा समितिहरूले रणनीतिका विषयमा चाहिँ त्यहाँ तयार गर्छन् र रणनीति तयार गरिसकेपछि त्यो रणनीति अनुरूप चाहिँ बल प्रयोगका कुराहरू चाहिँ को आदेश दिने कुराहरू चाहिँ स्थानीय प्रशासनको हुन्छ। किनभने सुरक्षा निकाय भनेको यस्तो टुल हो, राम्रो कार्पेन्टरको हातमा पऱ्यो भने त्यसले चाहिँ राम्रो टार्गेटमा हिट गर्छ। त्यसैले यहाँ चाहिँ टुललाई प्रयोग गर्ने चाहिँ सिप ढङ्ग नभएको देखियो र अलिकति गृह प्रशासनहरूमा पनि अलिकति मेच्योरिटी देखिएन। पछिल्लो समय एउटा कुरा के भएको छ भनेर भन्दाखेरि हामी सुरु सुरुमा प्रहरी सेवामा हुँदाखेरि गृह प्रशासनका क्याडरहरू गृह प्रशासन मात्रै आफ्ना करियरहरू त्यहाँ बनाइरहेका हुन्थे, उनीहरू सेक्युरिटीका मर्महरूलाई बुझ्थे। पछिल्लो समय त कहिले यताबाट ल्याएछ, कहिले उताबाट ल्याएछ, सिडिओ साहबहरू पनि कहाँ कहाँबाट आएछ, हिजो भन्सारमा भएको अहिले फेरि यहाँ सिडिओ भइरहेको हुन्छ, यो क्याडर नै छैन। भने यस्तो व्यक्तिहरूको हातमा चाहिँ इमेच्योर ढङ्गका चाहिँ पोलिटिसियनहरू भएको ठाउँमा गृह प्रशासनहरू चलाउने व्यक्तिहरू भएको ठाउँमा चाहिँ गृह सचिवहरू पनि हेर्नुहोस्, पहिलाको गृह सचिवहरू भन्दाखेरि वीरबहादुर शाहीहरूदेखि लिएर त्यस्ता पुराना खुखार के अरे गृह सचिवहरू जसले चाहिँ सेक्युरिटीको मर्म धर्म सबै कुरा बुझेका हुन्छन्, त्यो कुरो पनि ग्याप भयो अहिले। एकातर्फ पोलिटिसियनले चाहिँ युथको भावना बुझ्दैन, त्यहाँ ग्याप छ। अर्कोतर्फ चाहिँ यो इमेच्योर्ड सेक्युरिटीका जुन चाहिँ नेतृत्व गर्ने गृह प्रशासन छ त्यसले बुझ्दैन, त्यहाँ ग्याप छ। भनेपछि त्यो ग्याप भइसके पछाडि त्यहाँ भएको जुन चाहिँ व्यक्ति छ उनीहरूकै भरमा छोडिदिएको छ, ल जे गर्छ गर।
मैले यहीँनिर तपाईँलाई एउटा चिज जोडिहालेँ, एउटा त्यही सङ्गठनमा यत्रो समय बिताउनु भयो, उच्च तहको नेतृत्व गर्नुभयो, नेपाल प्रहरीको सेकेन्ड तहमा भने ठुलो नेतृत्व तहमा हो, जुन दिन करिब 10,000 वा 15,000 प्रदर्शनकारी अघिल्लो दिन थिए जेन-जी पुस्ता, त्यमाथि अब अहिलेको प्रारम्भिक रेकर्डमा 2200 2400सम्मका आँकडाहरू आइराखेका छन् गोली चल्यो भन्ने। त्यस्तो बर्बरताको सम्भावना हुन्छ? एक व्यक्ति एक गोली भन्ने जसरी त्यो कसरी त्यसरी गोली चल्न सक्छ?
एक्ज्याक्टली त्यो कुरो चाहिँ त्यही त म ल्याप्सेस भने त्यही हो। एउटा कुरा के भयो भने यिनीहरूले धेरै हवाई फायर पनि गरेको हुन्छ होइन। अनि अर्को कुरो के हुन्छ भने जब तपाईँ लास्ट पोइन्टमा आएर कन्फ्रन्टेसन हुन्छ भने त्यति बेला चाहिँ तपाईँको चाहिँ भित्ताबाट उक्ने बेला चाहिँ टाउकोले देखि देखि पेटेर हुन्छ, सबै घुँडामुनि मात्रै त हान्नु सम्भव हुँदैन। हान्ने बेला त नियमअनुसार त घुँडामुनि मात्रै हान्ने हो, तर त्यहाँ झन्डै 200-300 मान्छे त घुँडामुनि हान्ने घाइतेका भएका पनि छन्। त्यसले गर्दाखेरि यो कुरो के हो भनेर भन्नुहुन्छ भने कि यसलाई चाहिँ प्रोपरली त्यसलाई चाहिँ ह्यान्डलिङ राम्रोसँग भएन, त्यो त ल्याप्सेस भयो नि, सेक्युरिटीको ल्याप्सेस। त्यो कहाँबाट भयो भने श्रृङ्खला त्यहीँबाट सुरु भयो कि अब गृह प्रशासनबाट यसले गृहमन्त्रीज्यू, गृहमन्त्री, गृह प्रशासन भनेको सिङ्गो गृह प्रशासन होइन, जहाँ केन्द्रीय सुरक्षा समिति हुन्छ त्यो सुरक्षा समितिमा सुरक्षा निकायका अरू सबैजना हुन्छन्, राष्ट्रिय अनुसन्धानदेखि लिएर सबै हुन्छ।
वान बाई वान भन्नु पऱ्यो नि, कहाँ गृह मन्त्रालय, गृह प्रशासन भनेको गृहमन्त्री, गृह सचिव, हो,
त्यहाँको इन्टेलिजेन्स सङ्कलन गर्नेदेखि लिएर ब्याक फोर्समा रहने मान्छेहरू हुन्छ, ब्याक फोर्स पछिको बिचमा चाहिँ कसरी हुन्छ, सेक्युरिटीका लेयरहरू हुन्छन्, ती लेयरहरूमा चाहिँ यो सम्मको पोजिसन आइसके पछाडि त्यसपछि अर्कोले नेतृत्व गर्ने भन्ने कुराहरू ऐन कानुनमै लेखेका हुन्छन्। यसैले चाहिँ जुन प्रोसेसहरूको एक्ज्याक्टली त्यसैले फिल्डमा किन भएन भन्यो फिल्डमा त्यो कुरो कार्यान्वयन नगराउनका लागि चाहिँ सेक्युरिटी ल्याप्सेसहरू भए र जुन चाहिँ हामीले तपाईँले चाहिँ हुन्छ नि त्यो उहाँहरूको चाहिँ जुन एउटा इस्टिमेट नै फेल भयो।
त्यो त ऐन कानुनमा लेखियो, यो पटक फिल्डमा चाहिँ देखिएन। म तपाईँले जहाँ फेल भयो भनिरहँदा जेन-जी पुस्ताले जुन आन्दोलन गर्यो त्यो आन्दोलनको फ्रस्ट्रेसन कहीँ न कहीँ तपाईँको मनमा पनि छ, मेरो मनमा पनि थियो, छ कि भ्रष्टाचारले देश थिलो थिलो बनाइसक्यो, कति थिच्छौ हामीलाई, कति भन्ने लेभलको थियो। तपाईँ आफ्नै प्रहरी सङ्गठनमा हुँदा त्यसको कहीँ न कहीँ कुनै न कुनै प्रकारको भिक्टिम भएको भनेर हामी त्यति बेलाका सुरक्षा एनालाइसिस गर्नेहरूका कुरा आर्टिकल लेख्छौँ, पढ्छौँ, सुन्छौँ। यति जर्जर भ्रष्टाचारले भएको समाजमा अघिल्लो दिनको विद्रोह जायजै होइन।
अघिल्लो दिनको विद्रोह जसरी जेनजीहरूले जे माग राखेर विद्रोह गर्नुभयो त्यो कुरा त एकदमै जायज हो, किनकि जेनजीको मात्रै कुरा थिएन कि तपाईँले भन्नुभयो कि हाम्रो मनमा हो नेतृत्व गर्नुभयो, एकदमै
उहाँहरूले त नेतृत्व गर्नुभयो, हाम्रो मनभित्र सहेर बसेका थियौँ हामी, चुप लाएर सहेर बसेका थियौँ, उहाँहरूले नेतृत्व गरिदिनु भयो।
प्रत्येक व्यक्तिलाई कि मेरो सहज जीवन बाँच्न पाइयोस्, सरकार भनेको फेसिलिटेसन गर्ने हो, सरकारले मेरो शिक्षाको सन्दर्भमा फेसिलिटेसन गरोस् होइन, कर्मचारीले मलाई सहज मैले पाउने अधिकारलाई डेलिभरी गरोस् होइन, कि राज्य भन्ने कुरा मैले अनुभूति गर्न पाइयोस् भन्ने चाहना त सबैलाई थियो नि।
त्यसको
तर भइदियो के भन्दाखेरि चाहिँ जहाँ जहाँ सहयोग गर्नुपर्ने हो, जनताकै करबाट सञ्चालन भएका राज्य प्रशासनहरू पनि जहाँ जहाँबाट जनताको लागि सेवा गर्नुपर्ने, सहयोग गर्नुपर्ने, ती सबै ब्यारिकेड जस्ता भए क्या होइन। किन भन्दाखेरि चाहिँ सहज ढङ्गबाट प्राप्त हुने कुरालाई पनि सहजीकरण गर्ने भन्दा अप्ठ्यारो कसरी बनाउने भन्ने मनोविज्ञान चाहिँ राजनीतिकर्मीमा पनि छ र प्रशासनमा पनि छ, अथवा नेपाल कर्मचारी प्रशासनमा छ। त्यसले निकै ठुलो दिल थिलो थिलो बनाएको छ एक। दोस्रो चाहिँ नेपालमा ठुलो क्रान्तिहरू भए, सङ्घर्षहरू भए कि जनताले अपेक्षा गरेको भन्दाखेरि चाहिँ यति ठुलो सङ्घर्ष क्रान्तिभन्दा पछाडि त हाम्रो मनोभावनालाई बुझिदिने खालको सरकार होला, मेरो फ्रस्ट्रेसनको औषधि खोजिदिने सरकार होला, मैले पाइला पाइलामा अप्ठ्याराहरू भोगिराख्नु परेको छ, विश्वविद्यालय जाँदाखेरि रिजल्ट नआएर कति लामो समयसम्म थन्किनु परेको छ, सरकारी कार्यालयमा जाँदाखेरि मेरो काम नभएर कति दिन भौतारिनु परेको छ र कुनै एकजना एजेन्टलाई समाउनु परेको छ, मालपोतमा जाँदाखेरि घुस खुवाउनु परेको छ होइन, आफैले पैसा तिर्नको लागि राज्यलाई पैसा तिर्दाखेरि समेत घुस खुवाउनु परेको छ भनेपछि मान्छेमा स्वाभाविक रूपले फ्रस्ट्रेसन थियो, त्यो के अरे धान्न नसकिने खालको फ्रस्ट्रेसन थियो।
कर तिर्न घुस खुवाउनु परेको थियो, अब परिरहेको थियो अहिलेसम्म।
जेनजीले नेतृत्व गर्यो, धेरै राम्रो गर्यो, त्यो हाम्रो पनि मुद्दाको के अरे आन्दोलन थियो भन्ने लाग्छ होइन। त्यस कारणले छैन, यो मुद्दा सकिएको छैन।
सकियो त्यो मुद्दा कि बाँकी छ?
अब यो आन्दोलन र क्रान्तिहरूमा कस्तो हुँदो रहेछ भन्दाखेरि विगतदेखिको पोलिटिकल राजनीतिक नेचरका आन्दोलनहरू चाहिँ कुनै कुनै सम्झौतामा गएर टुङ्गिन्थ्यो, तर अहिलेको आन्दोलनको सम्झौता के हो भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै हामीले बुँदागत रूपमा भन्न मिल्ने खालको सम्झौता केही पनि छैन।
टुङ्गिन्छ।
र त्यति भए त्यो पनि अझ सम्झौता होइन, त्यो पनि सेनाले फेसिलिटेट गरेपछि बनेको एउटा खालको सम्झौता भनौँ, तर राजनीतिक सम्झौता त होइन नि त यो फेरि।
6 महिनाका लागि नयाँ सरकार बनाएको छ, मिति तोकेरै।
भनेपछि कस्तो भइदियो भन्दाखेरि चाहिँ यति ठुलो सङ्घर्ष पछाडि जेनजीले उठाएको आधारभूत मागहरू सोसल मिडिया ब्यान त हर्यो, तर त्योभन्दा अर्को ठुलो मुद्दा उठाएको कुरा चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने कुरा थियो। त्यो कुन सम्झौतामा छ भन्दा काहीँ पनि छैन कि संसद विघटन भएर नयाँ सरकार बन्यो, तर नयाँ सरकारले त्यो गर्छ भन्ने सुनिश्चितता कसरी हुन्छ त?
त्यो त एउटा कहिलेकाहीँ शङ्काको सुविधा अहिलेको सरकारलाई कि एउटा विश्वास पनि होला कि अहिलेको सरकारले नगरिदियोस् र हिजोका भएका छानबिन गरिदियोस्, अहिलेको ताजा आवश्यकता वा हाम्रो अनुभूति हुने त्यही त होला नि।
हजुर, अनि अहिले त अब सरकारले गर्न सक्यो र गर्न चाह्यो भने कम्तीमा यदि जुन जुन आधारमा सरकार बनेको छ नि, त्यो भनेको चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनको आधारमा बनेको छ। त्यस कारण प्राथमिक काम नै उसले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने खालको के त्यो प्रणाली विकास गर्ने कुरा होला, अथवा छानबिन गर्ने कुरा होला, अथवा छानबिनपछि कारवाहीमा ल्याउने कुरा होला, होइन? त्यो काम यो सरकारले गर्नुपर्ने हो, किनकि आधार नै सरकार बन्नुको मुख्य जग नै त्यही हो।
तर मिति तोकेर चुनावमा जाँदैछौँ। अघि राजन सरले जहाँ जोड्दै हुनुहुन्थ्यो मनोविज्ञान अनि प्रहरीसँग भएको स्रोत साधन, अब 23 र 24 गतेका दुईटा घटनालाई अलग अलग रूपमा हामीले हेरौँ वा अब यसका लागि आयोग पनि बन्या छ। आयोगले अघिल्लो दिनको आन्दोलन र त्यसमा भएको दमन र पछिल्लो दिन भएको लुटपाट, नेपाल प्रहरीले यो घटनामा के के भयो तपाईँहरूसँग फुटेज केही छ भने दिनुहोस्। अनि आगजनी, तोडफोड, निजी सम्पत्तिमा तोडफोड भएको छ, त्यसको रिपोर्ट तपाईँहरूसँग भएका भिजुअल दिनुहोस् भन्दाखेरि अहिले नै 50-60 हजार हाराहारी इमेल प्राप्त गरेको छ। प्रहरीको त्यो सर्भर डाटामा रहने मात्र होला कि प्रहरीले हेरेर छानबिन गर्ने आँट छ आजको प्रहरीसँग? अस्ति त्यही समाजबाट आफ्नो ज्यान जोगाउँदै भागेको पुलिस सक्ला?
एउटा कुरा डिपिजी के हो भने अहिले धेरै कुरा अनिश्चितताभित्र छ। सुनिश्चित एउटै कुरा छ जुन अनिश्चित छ, के हुन्छ भन्ने कुरामा अब सबै कुरा अनिश्चित भइसकेपछि यो होला कि त्यो होला कि भन्ने कुराहरू चाहिँ अब अनुमानका भित्र छन्। तर एउटा कुरा महान उपलब्धिहरू, महान गन्तव्यहरू हामीले जुन हासिल गर्छौँ त्यो अनिश्चितताका गर्भबाटै निस्किन्छ।
हो,
त्यो कुरो पनि सत्य हो, फेरि त्यो ऐतिहासिक तथ्यहरू पनि हुन्। अब प्रहरीको अनुसन्धानको कुरो मात्रै आयो नि, आयोगको कुरो आयो। अब आयोग भनेको के हो भने त्यो इन्क्वायरी हो।
आयोगको पनि
इन्क्वायरी इन्भेस्टिगेसन फरक हो। फेरि इन्भेस्टिगेसन गर्ने भनेको चाहिँ ड्यु प्रोसेसहरूमा आउने हो, होइन?
हो।
इन्क्वायरी गर्ने भनेको के हो भने राय सुझावमा जाने हो, होइन? इन्क्वायरीले दिएको रिपोर्टको आधारमा भोलि सम्बन्धित निकायले चाहे अख्तियार होला, चाहे सम्पत्ति शुद्धिकरण होला, या प्रहरीको त त्यसमा खास त्यो भूमिका हुँदैन, प्रहरीले हिंसात्मक घटनाहरूको विषयमा होला छानबिन गर्ने। त्यसैले जुन करप्सनको कुरो त त्यो त कन्स्टिट्युसनल बडी छ। अब हामीले के भनेको छौँ भने कन्स्टिट्युसनल बडीभित्रको ड्यु प्रोसेसहरूलाई चाहिँ यथावत नै राखेका छौँ, त्यसको विकल्पमा अर्को कुनै ल्याएर कुनै आयोग जस्तो ल्याएर त बनाएका त छैनौँ। त्यसले गर्दाखेरि त्यो ड्यु प्रोसेसमा जाने कोर्सहरूको लागि चाहिँ त त्यसले चाहिँ फेरि आयोगको रिपोर्ट कुरेर तदनुरूपको कारबाहीका कुराहरू जालान्। तर अहिले नै एक्टिभ हुनुपर्ने संस्थाहरू चाहिँ संवैधानिक निकायहरूले गर्ने कामहरू पनि डेली रुटिनमा गर्नेहरू होलान्। अब त्यो कुरो यसै अहिले भन्न सक्ने अवस्था त भएन। तर कुरा के हो भने
मैले यसरी सजिलो गरी सोधौँ सर, पहिलो दिनको घटनामा भोलि प्रहरीले सार्वजनिक रूपमा जनतालाई वा राज्यको निकायलाई वा छानबिन गर्न बनेको आयोगलाई यो मान्छेको आदेश थियो र हामीले गोली चलायौँ वा सेल्फ डिफेन्समा चलायौँ, के हो घटना भएको भन्न सक्ने, र दोस्रो दिन आफ्नो प्रहरी स्टेसन जलाउने, आफ्नो प्रहरीको अधिकृत जवानलाई कुटी कुटी मार्ने, यो हो, यो मान्छेको पहिचान भएको छ, यसलाई पक्राउ गर्छौँ र कुनै पनि हालतमा कारवाही गर्छौँ। दुईटै घटना, अघिल्लो दिन बल प्रयोग गर्ने, गर्न लगाउने र दोस्रो दिन प्रहरीका स्टेसन, निजी सम्पत्ति तोडफोड, आगजनी, सिंहदरबारसम्म जलाउने, यी पात्र पहिचान गरेका छौँ, कुनै पनि हालतमा पक्राउ गर्छौँ। यो दुईटा चिज भन्ने आँट नेपाल प्रहरीमा छ?
यो होइन, यो त यो गर्ने नै त्यही नै हो। अब त यो दुइटै कोर्समा जान्छ नि। एउटा कोर्स चाहिँ के हुन्छ भने त्यहाँ आगजानी र त्यो अपराध जस्तो तपाईँको त्यहाँ प्रहरीले हत्या गर्ने व्यक्तिहरू दुई तिनजना पक्राउ पनि परिसकेका छन्। अब अहिले के छ रणनीति भनेर भन्दाखेरि यो हुन्छ नि त्यस्तो अहिले इन्फर्मेसनमा चाहिँ तथ्याङ्कहरूको सङ्कलनबाट त्यसलाई तथ्यमा कन्भर्ट गरेर त्यसपछि त्यसले चाहिँ सत्यमा पुग्ने तथ्याङ्कको सङ्कलनको चरणमा छ अहिले। त्यो अलरेडी त्यो फेरि छ्यापछ्याप्ती छ, त्यसलाई लुकाएर केही छैन। त्यसको एनालाइसिस विश्लेषण गर्ने कामहरू पनि भइरहेको होला। तदनुरूप त्यति बेला त मान्छेहरूले त अहिले त के छ भने यो जे सबै कुरा चाहिँ सामाजिक सञ्जालमै पनि छ। त्यो एकदम हिरोइजमका हिसाबले पनि कसैले आफैले गरेको कुरा, आफैले अपराध गरेको कुराहरू पनि देखाएकै छन्, होइन? त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब एक्सन मात्रै गरेर गरे पनि पर्याप्त एक्सन गर्ने ठाउँहरू त्यसैले उनीहरूले आफैले उ गरिसकेको छ, होइन? त्यसमा पनि अब आयोगले पनि सक्रिय भएर त्यसलाई पनि एउटा निष्कर्षमा पुर्याउनु पर्ने होला। त्यसैले तथ्याङ्कको सङ्कलनले आएका कुराबाट चाहिँ तथ्यलाई टेकेर अनि सत्यसम्म पुग्नका लागि चाहिँ यसलाई एउटा ड्यु कोर्स लिन्छ। तर अब के हामीलाई के चाहिएको छ भने अहिले फेरि यो टेस्ट भने के हो भने आजको आजै समातिहाल्नुहोस्, आजको आजै कारवाही गरिहाल्नुहोस्, किनभने तपाईँसँग वेट गर्ने धैर्यताका कुरा पनि छैनन्। किनभने हामीले खोजेको परिवर्तन र युथको भोइस त त्यो हो।
मान्छेलाई मैले सरलाई जोड्न खोजेँ, धैर्यता किन पनि छैन भने यति ठुलो परिवर्तन दुई दिनमा हुने गरी सत्ता संसद ढल्ने गरी भएको परिवर्तन, तपाईँले भन्नुभयो एक दुईजना छोप्दैछन्, छोपिए पनि भन्नुभयो, त्यो पछिल्लो दिनको हिंसामा संलग्न भएका आधारमा भए। तर अघिल्लो दिन जसले हिंसा मचायो राज्य नियन्त्रित, ती त अहिले पनि सुरक्षा निकायको प्रहरीको घेरामा बसेका छन्, घरमा बसिरहेछन्, ती चाहिँ कहिले पक्राउ पर्छन्?
एक्ज्याक्टली एक्ज्याक्टली। त्यो अब यस्तो हुन्छ, कुरा के हुन्छ भने त्यो प्रहरी भन्दा पनि यसले चाहिँ पोलिटिकल कोर्सले गर्ने कुरा हो। त्यसैले एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँले एउटा सेक्युरिटीको पनि आफ्नो इन्फ्रास्ट्रक्चर हुन्छ, त्यसको एउटा लिमिटेसनहरू हुन्छ। जस्तो मान्छेले भन्ला कि आन्दोलन दबाउनु तत्कालीन योलाई तुरन्त थुन भनेर भन्छ होइन, तर अब त्यसलाई चाहिँ प्रक्रियागत रूपमा कसरी लिएर जाने। अब अहिलेको नयाँ इन्टरिम गभर्मेन्ट हो, इन्टरिम भनेकै शब्द नै इन्टरभेन्सन नै हो, एक खाले इन्टरभेन्सन हो।
ओ
यो इन्टरभेन्सन उहाँले कहाँ कसरी लिनुहुन्छ अनि त्यसले दूरगामी रूपमा चाहिँ कसरी असर गर्छ गर्दैन, यसलाई पिस प्रोसेसलाई चाहिँ पिस मेकिङमा कसरी कन्भर्ट गर्ने, पिस प्रोसेसमा लानु पर्यो, त्यसलाई मेकिङमा लानु पर्यो, त्यसलाई बिल्डिङमा लानु पर्यो, फेरि लास्टमा बिल्डिङ पनि आउँछ। त्यसैले यसका स्टेजेसहरूमा लिएर जानका लागि राज्यले स्टेटले अहिले चाहिँ जुन टेक्नोक्राटहरू पनि छन् उहाँहरूले चाहिँ रणनीति बनाइरहनु भयो होला। तर हामीमा चाहिँ अलिकति पेसेन्स चाहिँ एउटा कुरा फेरि सेक्युरिटी च्यालेन्ज चाहिँ फेरि तुरुन्तै के जन्मिन्छ भने तुरुन्तै फेरि एउटा चाहिँ सेक्युरिटी च्यालेन्ज के आउँछ भने जीबीजीले अघि भन्नु जस्तै हामीलाई त रिजल्ट चाहियो हो नि, डेलिभरी चाहियो हो नि त।
के धैर्यता चाहियो भन्न खोज्नु भएको सरले?
युथको भनेअनुसारको करप्सनमा चाहिँ तुरुन्तै करप्सन भएका व्यक्तिहरूलाई चाहिँ त्यो गरिहाल्नुपर्ने हो, त्यसरी चाहिँ बल प्रयोग गरेर निहत्ता त्यो अबोध विद्यार्थीलाई मान्नेहरूमालाई चाहिँ तुरुन्त कारवाही गरिहाल्नुपर्ने कुरामा ढिलाइ भयो भने फेरि त्यहाँ के हुन्छ भने अर्को तपाईँको चाहिँ के हुन्छ स्थिति, त्यसले चाहिँ फेरि त्यो त्यसलाई के भन्छ भने डाइभर्जन भनेर भन्छ।
नियन्त्रणभन्दा बाहिर जान सक्छ फेरि।
त्यो डाइभर्ट भइरहन्छ कि जहिले पनि। सेक्युरिटीको तिनवटा कुरा हुन्छन् जहिले पनि, एउटा वेभहरू आइरहेको हुन्छ, त्यसलाई कम्पनहरू आइरहेको हुन्छन्, कम्पनले चाहिँ के गर्छ वेभरिङ ल्याउँछ भनेर भन्छ, त्यसले चाहिँ हल्लाउँछ वेभरिङ। त्यो वेभरिङलाई चाहिँ हामीले चाहिँ अनवेभरिङमा लिएर जाने, त्यसलाई अकम्पमा राख्ने, सुनिश्चितता दिने भन्छ। अब त्यो सुनिश्चित दिनका लागि चाहिँ एउटा इन्स्ट्रुमेन्ट तपाईँको पोलिटिकल इन्स्ट्रुमेन्ट भयो, जसलाई हामीले के भन्यौँ भने फागुन 21 ले तोक्यौँ हो। फागुन 21बाट तोक्दाखेरि चाहिँ अब त्यहाँ फेरि के हुन्छ, एक खाले चाहिँ कन्फ्लिक्ट छ त्यहाँ, फेरि पोलिटिकल कन्फ्लिक्ट के छ भने भन्दाखेरि कि होइन त्यो नै पात्र त्यो नै प्रवृत्ति आउने होला नि फेरि पनि। त्यसैले यही प्रणाली र यही पद्धतिबाट चाहिँ हामीले चाहिँ 21 गतेको हिसाबमा चाहिँ आयो भने चाहिँ फेरि त्यसबाट चाहिँ हाम्रो चाहिँ भोइस आउँदैन, बाहिर सुनिँदैन भन्ने कुराहरू चाहिँ फेरि सेक्युरिटी इस्युजहरू चाहिँ जन्मिन सक्छन्।
पछिल्लो दिनका आन्दोलनकारी जसले क्राइम गरे पनि गरेका छन् उनी चाहिँ तत्काल पक्राउ परिहाल्ने, तर अघिल्लो दिनका क्राइम गर्नेहरू पक्राउ नपर्ने किन? यो क्वेसन त जायज हो नि, होइन?
जायज हो, जायज हो। यो तपाईँको चाहिँ के हुन्छ भने जस्तो अब अहिले उनीहरू भर्खरै एउटा हुन्छ नि तपाईँको चाहिँ यो उनीहरू चाहिँ बिचरा जुन सुरक्षाकर्मीको जुन मनोविज्ञान तपाईँ सम्झिनुहोस् त कस्तो अवस्थामा होला, तपाईँहरूकै कस्तो मनोविज्ञान छ ल भन्नुहोस् त यहाँको अवस्थाहरू हेर्दाखेरि भनेपछि उनीहरू चाहिँ अलिकति स्टेबलाइजेसनको प्रोसेसमा छन् कि अहिले स्टेबलाइज गर्नु पऱ्यो नि आफूलाई मानसिक रूपमा पनि। त्यो गरिसके पछाडि अब उनीहरूले चाहिँ त्यो स्टेबलाइजेसनको प्रोसेसबाट चाहिँ त्यो टेक्ने धरातलबाट चाहिँ अनि अगाडि बढ्ने कुरा हो, त्यो टकटकाएर अगाडि बढ्ने जुन भनेर भनिरहेको छ नि हामी जताततै, उनीहरू त टकटकाउनै भ्याएको छैन बिचरा। अहिले तपाईँ समातेको अभियुक्तलाई अपराधीलाई राख्ने हिरासत कक्ष छैन।
छैन। त्यही भएर अघिल्लो दिनका अपराधी जोगिया छन् भन्न पर्यो अब अहिले।
अनि टोल टोलमा होइन, टोल टोलमा हामीले आफ्नै टोलमा पनि हामीले आफैले सुरक्षा दिइरहेछौँ। म
अच्छा, म जेबी सरसँग जाएँ। जेबी सर, कुनै पनि विद्रोह वा परिवर्तनको आन्दोलनपछि कथम कथाचित हिंसा भयो, तर समाजले सोध्ने दुईटा एङ्गल हुन्छ।
हजुर,
अघिल्लो दिन गरिएको वा अघिल्लो त्यो घटना हुनुभन्दा अगाडिको दमन, त्योभन्दा अगाडिको करप्सन, त्योभन्दा अगाडिको राज्यबाट भएको व्यथितिको हिसाब किताब खोइ, पछिल्लो दिनको मेरो हिसाबको खोज्छस् भने अघिल्लो दिनको मेरो हिसाब खोज्नेले त्योभन्दा पछि र अघिको दुइटै हिसाब समानान्तर ल्या भनेर स्टेटलाई सोध्न पाउँछ कि पाउँदैन?
जरुर पाउनुपर्छ नि त्यो त, किनभने स्टेट यसको सबैभन्दा मुख्य जिम्मेवार जवाफदेही त स्टेट नै हो नि। त्यो हुँदाखेरि अघि सरले पनि भन्नुभयो दुईटै कुरा कि पहिलो दिन भएको जुन खालको निहत्था नागरिकहरूमाथि गोली चलेर उहाँहरूको हत्या भएको छ, यो सामान्य कुरा होइन कि नेपालमा 19 दिनको जनआन्दोलन हुँदाखेरि पनि यति ठुलो सङ्ख्यामा हत्या भएको थिएन होइन। त्यो 19 दिनको जनआन्दोलन करिब 19-20 जनाको हत्या भएको थियो, तर यो एकै दिनमा यति ठुलो जघन्य रूपमा हत्या भएको छ। यो विषयमा प्रत्येक घाइते भएका प्रत्येक मारिएका परिवारले न्याय अनुभूति गर्ने त्यो नागरिक अधिकार हो। त्यो राज्यले त्यो कुरा जिम्मेवारी बोधका साथ गर्नैपर्छ। त्यो प्रहरीको सन्दर्भमा होला, त्यो राजनीतिक ढङ्गले डिल गर्ने कुरा हो, तर प्रत्येक मान्छे जसले आफ्नो ज्यान गुमाउन बाध्य भयो, जसको अहिले घाइते भएर उपचार गरिरहेको छ, उनीहरूले न्याय अनुभूति गर्ने कुरा चाहिँ राज्यको जिम्मेवारी हो। यसले गर्नैपर्छ। एक दोस्रो,
तपाईँले त्यो भइरहँदा अहिले यो कार्यक्रम तपाईँसँग कुराकानी गरिरहँदा वीर अस्पतालमा काठमाडौँका मुख्य सिभिल अस्पतालमा ट्रमा सेन्टर लगायतको अनि सिभिल हस्पिटलमा घाइतेहरू छन्।
हजुर हजुर
सबैलाई चाडपर्व लागिसक्यो, मन्त्री नयाँ आइसके, मन्त्रीज्यूहरू भोलि पर्सिबाट बिदा बस्न थाल्नुहुन्छ, सबैलाई लाग्यो।
एकदमै
ती घाइतेले सोधेको एउटै प्रश्न होला नि, मलाई गोली हान्ने र गोली हान्न आदेश दिनेलाई पक्राउ गर।
एकदमै एकदमै
त्यो प्रश्न समाजले अहिलेको अन्तरिम होस्, 21 गते चुनाव गराउनु पर्ने सरकार होस्, जेसुकै सरकार होस्, आज जो सत्यलाई प्रश्न गर्न पाउँछ कि पाउँदैन?
जरुर पाउँछ। ऐ सरले भन्नुभयो यो अप्ठ्यारो परिस्थिति छ, तर ढिलो न्याय दिने भन्ने कुरा चाहिँ त्यो अन्यायलाई निरन्तर दिने कुरा होइन।
अन्याय हो नि।
जसरी अहिले मान्छे मारिएको छ, मैले अन्याय अनुभूति गर्ने कसरी त, त्यो प्रश्नको उत्तर त दिनु पऱ्यो नि, होइन र? त्यो हुँदाखेरि चाहिँ पहिलो दिनको घटनाको जुन ढङ्गले छानबिन गर्नुपर्ने कुरा, पीडितहरूलाई न्याय दिलाउनु पर्ने कुरामा यो सरकारले सोच्नुपर्छ कि प्रत्येक अहिलेका मन्त्रीहरूले जसरी खादा लगाएका छन्, खादामा ती युद्ध ती मारिएका मान्छेहरूको रगतको टिका छ भन्ने कुरा बिर्सनुहुन्न अहिलेको मन्त्रीहरूले भन्ने लाग्छ, अहिलेको प्रधानमन्त्रीले पनि, किनकि त्यो जग भनेपछि होइन।
सरकारसँग समय नै आफै तोकेर सम्झौता वा जे भनौँ, राष्ट्रपतिको निवासमा जे भयो, हामी 6 महिनाभित्र चुनाव पनि गर्छौँ, यो घटनाको छानबिन पनि गर्छौँ, भ्रष्टाचार पनि छानबिन गर्छौँ भनेर आइसकेका सरकारलाई अब के को समय पक्राउ गरे भयो त को को हुन् दोषी, पक्राउ गर्ने जनतालाई भन्ने कि यही कारणले पक्राउ गरेका छौँ भनेर भन्नलाई चाहिँ के गाह्रो?
सरकारले यसमा त एक्सन लिनुपर्छ, यो त भन्न गाह्रो मान्ने कुरा होइन।
कि सरकार अब सत्तामा कन्भर्ट भइसक्यो, राज्य सत्ता,
होइन, मूलत है तपाईँले भन्नु, मूलत हामीले विगतको राजनीतिक आन्दोलनबाट के देख्यौँ भने एउटा चरणमा निकै ठुलो क्रान्ति बलिदानी गरेकाहरू पनि सत्तामा पछि सत्ताधारी नै हुँदो रहेछन्। त्यो सम्भावना छ, त्यस कारण खबरदारी जरुरी छ भन्ने कुरा पहिलो दिनको घटनाको सन्दर्भमा। दोस्रो दिनको घटनाको सन्दर्भमा
त्यो खबरदारीका नाममा फेरि अरू कसैको ज्यान लिने गरी आन्दोलनको काम चाहिँ फेरि त्यो अझ डरलाग्दो हुन्छ।
एकदमै त्यसमा त्यो हामी सबैले खबरदारी गर्नुपर्छ, किनकि त्यो घटनामा जो मारिए, जो घाइते भए, उनको न्यायको पक्षमा बोलिदिने त हामी नागरिक हो नि। त्यस कारणले उहाँहरूले पाउनुपर्ने न्यायको पक्षमा प्रत्येक दिन खबरदारी गर्नुपर्छ र राज्यले जवाफ दिएन भने जवाफदेही बनाउने काममा हामी लाग्नुपर्छ, एक होइन। दोस्रो दिनको कुरामा चाहिँ मेरो एउटा कुरा के छ भन्दाखेरि राजनीतिक आन्दोलनहरू वा सङ्घर्षहरू वा विद्रोहहरू र हिंसा एउटै कुरा होइन, यो कुरामा प्रश्न हुनुपर्छ जस्तो लाग्छ। आन्दोलन सङ्घर्षहरूमा कुनै कुनै सन्दर्भवश बाध्यात्मक परिस्थिति हिंसा हुन सक्छ। राजनीतिक आन्दोलनमा वा रूपान्तरणको आन्दोलनमा त्यो बाध्यात्मक परिस्थिति भनेको कुनै बेला हतियार नै जरुरी भएको बेला हतियार उठायो होला, अर्को कुरा हो। तर त्यसको इन्टेन्सन के हो भन्दा इन्टेन्सन चाहिँ पोलिटिकल रिफर्म हो, राजनीतिक रूपान्तरण।
यही घटनामा जोडेर जोडौँ त, अस्ति जे भयो कुन चाहिँ आन्दोलन हो, कुन हिंसा हो तपाईँको परिभाषामा?
हजुर, मेरो पहिलो दिनको आन्दोलन हो, जेनजीहरूले गरेको विद्रोह आन्दोलन हो। दोस्रो दिन पनि एउटा हदसम्मको यो खालको विरोध, एक खालको भन्छ नि दमनपछिको प्रतिरोध थियो, तर त्यो दिउँसो हुँदै गइसकेपछि त्यो आन्दोलनको रूपमा रहेन, त्यो आन्दोलन क्रान्ति वा त्यस्तो रूपमा रहेन। त्योभन्दा पछिल्लोको चरण भनेको चाहिँ हिंसामा रूपान्तरित भयो। हिंसा कसरी भयो भन्ने विषयका अब सरकारले पनि छानबिन समिति बनाएको छ, त्यसले पनि केही कुरा ल्याउला। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो युवा अथवा जेन-जी प्रेरित हिंसा होइन, नियोजित हिंसाहरू थपिएका छन्।
जेलबाट विश्वकप जिते जस्तो विश्वयुद्ध जितेको चाहिँ हात हल्लाउँदै गरेका दृश्यसहित मान्छे बाहिर आएको देख्यौँ यही हिंसापछि।
एकदमै
त्यसले चाहिँ त्यसो भए तपाईँ समाज लेख्ने बुझ्ने मान्छे कुन समाजको चित्र देखायो त्यसले?
हजुर। अब
आज कैदी बाहिर छन्,
एकदमै अहिले म एउटा दुईवटा कुरा भन्छु ल यस विषयमा। एउटा हाम्रो नेपालको राजनीतिमा र समाजमा एउटा हिरोइजमको प्रवृत्ति सुरुवात भएको छ, त्यसलाई हामीले पपुलिजम पनि भन्न सकिन्छ। कि पपुलिजमको प्रवृत्ति कस्तो खतरनाक हुँदो रहेछ भन्दाखेरि चाहिँ अप्ठ्यारो बेलामा, सङ्कटको बेलामा पनि उसलाई वाह वाह चाहिने होइन, हामीले देख्यौँ देवत्वकरण चाहिने र यो संसारको सबैभन्दा ठुलो कोही मान्छे छ र यो रूपान्तरण कसले गरिरहेको छन्, मैले गरिरहेको छु भन्ने कुरा सो अप गर्नुपर्ने र गर्न चाहिँ केही नपर्ने, त्यो प्रवृत्ति एकदमै हाबी भएको छ।
देवत्वकरण चाहिने,
त्यो प्रवृत्ति हाबी कहाँ कहाँ भयो भन्दाखेरि चाहिँ त्यो जेल ब्रेकमा मात्रै भएन, त्यो प्रवृत्तिको रूपमा विकास हुँदाखेरि त्यो प्रत्येक अत मनोवृत्ति नै कस्तो बनिदियो भन्दाखेरि चाहिँ म पपुलिस्ट हुनको लागि जे पनि गर्न तयार हुनुपर्ने छ भन्नेतिर गयो। त्यो एउटा राजनीतिमा देखिएको पपुलिस्ट न्यारेटिभ चाहिँ अब जनतासम्म पुग्ने खतरा बढेर आएको छ, यो निकै डरलाग्दो एउटा। दोस्रो चाहिँ जेल केका लागि सिधा सिधा कुरा छ कि यो छानबिन भएर अदालतले दोषी करार गरेर अपराधमा संलग्न भएका मान्छेहरू थुनिने ठाउँ हो प्रायः जसो जेलहरू, कारागारमा हुँदैन।
कारागारमा अरू कारागारको आफ्नै कुनै भूमिका हुँदैन,
अब त्यहाँ जुन ढङ्गले प्रकटीकरण भयो नि, नामै लिएर भनौँ कि जसरी रवि लामिछाने जेलबाट बाहिर निस्केको भिडियोहरू सार्वजनिक भयो, अरू जेलमा बस्नेले के सोचे भन्दाखेरि त सिम्पल कुरा छ, ठुला मान्छे निस्कनुहुन्छ भने म किन निस्कनुहुन्न होइन। त्यहाँको मान्छे जरुर अपराध हो, किनभने सामान्य कुरा एउटा राजनीतिक हिसाबले सोच्ने हो भने पनि बन्दी जीवन बिताइरहेको मान्छेले त्यो बन्दी जीवनबाट बाहिर आएर त्यो त सार्वजनिक ठाउँ हो नि त होइन, त्यो सार्वजनिक सम्पत्ति नै हो त्यो।
त्यो चाहिँ अर्को अपराध हो कि होइन?
साँच्चीकै राजनीतिक नेताले सोच्ने थियो भनेदेखि चाहिँ यो सार्वजनिक सम्पत्ति हो, यसमा आक्रमण नगर भन्न सक्नु पर्थ्यो नि।
तपाईँले जहाँ जोड्नुभयो मलाई त्यहीँ ठ्याक्कै जोड्न सजिलो भयो। त्यो अपराध हो, त्यो अपराध हो भने सिंहदरबारको जो हाम्रो शासन प्रशासनको मुख्य थलो हो, त्यहाँभित्र आगजनी, तोडफोड, लुटपाट, संसद भवन अनि अदालत, अदालत पनि कसका मुद्दा कहाँ छन्, अब सञ्चार माध्यम, व्यावसायिक घरानाहरू, भाटभटेनी, सिजी जस्ता व्यक्तिका घर, त्यो चाहिँ के हो?
अपराध हो,
आन्दोलन के हिंसा?
यो त आन्दोलन हुन सक्दैन, यो त आन्दोलन हुनै सक्दैन नि, यो त हिंसा नै हो। जसरी सार्वजनिक सम्पत्ति अथवा भनौँ सिंहदरबार व्यक्तिहरू बसेर शासन गर्यो अलग कुरा हो, सिंहदरबार त सबै प्रत्येक नागरिकको सम्पत्ति हो नि त फेरि, होइन?
त्यो आन्दोलनकारीले पक्कै गरेनन्, अर्कै समूह थियो।
त्यो आन्दोलनकारीले गर्न सक्छ
अब तपाईँले त्योमा एग्री हुनुहुन्छ सर?
एकदमै। यो त
अर्कै समूह थियो भने अब प्रहरीको पार्टमा जाउँ, त्यो अर्को भनिएको समूह खोज्न सक्ला राज्यले
एउटा कुरा अघि जेबीजीले उठाउनु भएको कुरा सँगसँगै एउटा अर्को कोण पनि हुन्छ जुन हामीले हेरेर आउँछ, त्यो के हुन्छ भने अपर्च्युनिटी जुन मैले भनेको थिएँ नि, त्यसलाई हामी एउटा क्राइममा पनि के हुन्छ भने अपर्च्युनिस्टिक क्राइम भनेर भन्छ। मान्छेले क्राइम गराएबाट अपर्च्युनिटी खोज्ने, त्यो हामीले चोरले मात्रै डाकाले मात्रै गर्दैन कि, त्यो पोलिटिसियनले झन् गर्छ।
क्रिएट गर्ने? ओह,
त्यही भएर त तपाईँ इलेक्सनको कुरा गर्नुभयो भने मसलका कुराहरू, मनीका कुराहरू, गुन्डाका प्रयोगहरू, गुन्डा भने ती यो त मुसल्टे सुसल्टे आदि इत्यादि जति पनि छन् त्यो हुलिगान्स प्रवृत्तिहरूलाई चाहिँ उनीहरूले संरक्षित र पोषित गरेका हुन्छन्। अझ भन्ने हो भने कतिपय भातृ सङ्गठनहरूभित्र तिनीहरूको हालेमुहाली भइरहेको हुन्छ भने त्यो एउटा राज्यको चाहिँ एउटा प्यारलल शक्ति, त्यो व्हाइट कलर फेरि अर्को पाटो भयो होइन।
त्यसलाई व्हाइट कलर दिइन्छ भनौँ न क्राइमलाई,
त्यो चाहिँ के हो भने राज्यको एउटा प्यारलल फोर्सका रूपमा चाहिँ त्यसरी बसिरहेको हुन्छ, ताकि उसले चाहिँ त्यसको उनीहरूमा राजनीतिक केहरूको तिनीहरूको निर्भरता हुन्छ र उनीहरूले आफ्नो रणनीतिक उद्देश्य पुरा गर्नका लागि त्यस्ता प्रवृत्तिलाई परिचालन गरेको हुन्छ होइन।
भातृ सङ्गठनका नाममा पनि।
त्यो चाहिँ अझ थर्ड वर्ल्डमा हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ अझ त्यसमा व्यापकता छ। तपाईँले देख्नु हो भने योभन्दा अगाडि पनि 62-63को आन्दोलनको लगत्तै पछाडि चाहिँ वाइसलको चाहिँ दबदबाहरू बिगी बिगी थियो। भोलि पर्सि गएर के हुन सक्ने भयो भनेर भन्दाखेरि अहिले कतिपय ठाउँमा मलाई कैयौँ साथीहरूले के भन्नु थालेको छ भने दसैँ तिहारमा चाहिँ अब चन्दा माग्नु पऱ्यो भने हामी जेएनजीका फलाना हौँ भनेर चन्दा माग्ने कुराहरू पनि सुरु हुन थाल्यो अरे। किनभने त्यो जेएनजीको भने त होइन नि त, त्यो त जेएनजीको भोइस त त्यो होइन नि त। भनेपछि त्यहाँ अपर्च्युनिटी, अब क्राइमको त्यहाँ अपर्च्युनिटी जन्म्यो त्यहाँ ठाउँ ठाउँबाट। जेएनजी भनेपछि एउटा ब्रान्ड बनाउने भयो, जुन ब्रान्डलाई चाहिँ उनीहरूले चाहिँ एउटा सकारात्मक रूपमा मात्रै होइन, त्यहाँभित्र चाहिँ विकृतिकै रूपमा पनि जन्मिने भयो। त्यही भएर समाजमा यो विकृतिको पक्ष चाहिँ हामी कहाँ हाबी हुँदै जाने जहिले पनि, त्यसैलाई टेकेर चाहिँ राज्य सत्ताले चाहिँ त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ बलहरू राज्य शक्तिमा चाहिँ जहिले पनि बसिरह्यो। यो हाम्रो प्रचलन हो।
हजुरले भनेको कुरालाई यसरी कसैले वा मैले बुझेँ भने के हुन्छ, त्यो आन्दोलन र आन्दोलनपछि हिंसा जहाँ प्रयोग भयो यो वा त्यो राजनीतिक दल होइन, कुनै राजनीतिक फोर्स जसको दिमागमा त्यस्तो क्रिमिनल एक्टिभिटी चलिरहेको थियो उसले प्रयोग गर्यो र हिंसा मचायो, त्यही हो।
एक्ज्याक्टली, एक्ज्याक्टली। अब कुरा के हुन्छ भनेर भन्दाखेरि यो कैयन कुरा कस्तो पनि हुन्छ भने कि हाम्रो चाहिँ यो स्वतः स्फूर्त त नभनौँ, तर त्यो किसिमको चाहिँ क्यारेक्टर समाजमा चाहिँ हुन्छ कि एक खाले जो पब्जी गेम खेलेर चाहिँ एकदम हिरोइजम बनेर चाहिँ एकजना मान्छे जुन चाहिँ सिंहदरबारको माथि टप छतमा गएर चाहिँ म के नेपाली भनेर एकदम पुरा पुरा बडी देखाएर सिक्स प्याक देख्न चाहन्छ भने सिक्स प्याक
म नेपाल हाँसेको हेर्न चाहन्छु, सिंहदरबार जलाएर राष्ट्रिय झन्डा काँधमा हालेर देश हाँसेको हेर्न चाहने,
तपाईँ 4-5 यस्ता मान्छे त्यस्ता ठाउँ ठाउँमा देख्नुभयो भने एकदम चाहिँ सिक्स प्याक बडी देखाएर माथिको भाग नाङ्गै देखाएर अनि आफूलाई चाहिँ प्रदर्शित गरेर त्यो प्रवृत्ति त्यो समाजको कुनै कसैले परिचालन गरेको भन्दा त्यो स्वतःस्फूर्त रूपमा चाहिँ अहिलेको समाजबाट चाहिँ यो पब्जी सब्जी गेम खेल्ने बेला पनि हाम्रो केटाकेटी तपाईँले देख्नुभयो भने त्यो एकदम बुटुटुटु हानेको त्यस्तो गेम खेल्दा देखिरहेको हुन्छ नि
म त्यसैमा जोड दिन्छु। कसैको ठाउँबाट, पसलबाट वा व्यवसाय घरानाबाट लुटेको ड्रम सेट लिएर रातो र चन्द्र सूर्य भन्ने गीत गाएर लुट्नै पस्या छन्, फेरि
भन्ने गीत तपाईँहरूले त्यो उठाउनु भएको थियो गालामा चाहिँ राष्ट्रिय झन्डा गरेर सार्वसम्बन्ध, त्यो कुनै पनि एउटा चाहिँ नेपाली नागरिकले त्यो कल्पनाभन्दा बाहिरको कुराहरू।
झन्डा लिएर सार्वजनिक सम्पत्तिको, व्यक्तिको सम्पत्ति लुटपाट। त्यही घटना भइरहँदा प्रहरी चाहिँ ज्यान जोगाउन भाग्नु परेको थियो।
एक्ज्याक्टली। अब त्यसो के भयो भने त्यसैले त्यसको सुरक्षा प्रबन्धनमा भएको कुराहरू भन्दा त्यो ठुलो ल्याप्सेस भयो। यसपटकको आन्दोलनले नेतालाई मात्रै होइन कि राज्य संयन्त्रलाई पनि एक्सपोज गरिदियो, ल्याइदियो, एक्सपोजै गरिदियो, फेलियरै भन्ने।
एक्सपोज किन, फेलियर भन्न मिल्दैन?
अब तपाईँको
असफल। राष्ट्रपतिको भवन बचेन, सिंहदरबार बचेन, अड्डा अदालत बचेन, सञ्चार संस्था बचेनन्, व्यवसाय घराना बचेनन्, नागरिक बाहिर हिँड्ने स्थिति थिएन। सहरमा एक किसिमको ताण्डव नृत्य चलिरहेको थियो। अब राज्य कहाँ थियो त?
राज्य नै थियो, त्यसैले फेलियर भनेकै त्यही नै हो नि। राज्यको जति पनि व्यावसायिक क्षमताका कुराहरूदेखि लिएर पोलिटिसियनदेखि लिएर सबैको चाहिँ एक्सपोज भयो है, या यो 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 त्यो भन्ने कुरा भएन। तर त्यो एक्सपोज हुनुको लागि चाहिँ कारक पक्ष के थियो त्यसको पछाडिका कुराहरू भन्ने कुराहरू जस्तो जेबीजीले भन्नुभयो, हामीले पनि हाम्रो दुइटाको एउटा कुरा भने के रह्यो भने कि यो आन्दोलन सान्दोलन भन्दा यो एउटा विस्फोट हो यो भनेर जुन हामीले भन्यो, त्यो एउटा विस्फोट त समाजलाई चाहिँ त्यो पहिलेदेखि तयारी अवस्थामा थियो, कुनै पनि बेला विस्फोट हुन सक्थ्यो है। तर अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि न पोलिटिकली व्यवस्थापन भयो न टेक्निकली त्यसलाई व्यवस्थापन भयो, त्यसलाई एड्रेस भएन। त्यो एड्रेस नभइसके पछाडि चाहिँ त्यो सेक्युरिटी ल्याप्सेसहरू भयो र जुन कुरो चाहिँ
पोलिटिकल्ली त बरु राज्य सत्ता वा शासन सत्तामा भएकाले आन्दोलनलाई वा नयाँ पुस्तालाई अन्टसन्ट बोलिदिने त्यसले झन् चिडायो होला जस्तो लाग्छ। तपाईँ सुरक्षा मामिला
तपाईँको अहिले त्यो इरिटेसन भन्छ नि जुन चाहिँ मान्छेलाई त्यो इरिटेटै गर्यो कि, अनि मान्छे अहिले चाहिँ त्यो यस्तो किसिमको भइसकेको थियो।
हो, इरिटेट नै गर्यो मान्छेलाई।
हाम्रो अझ नयाँ जेनेरेसनको हाम्रो घरको केटाकेटी यिनीहरूलाई पनि देख्यौँ भन्यो भने त्यो टेलिभिजनमा ती नेताहरूको तस्बिर आयो भने पनि गर्छ, सिसी गर्छ भने त्यो किसिमको चाहिँ हेट फिल्म जुन आइरहेछ नि सोसाइटीमा, अनि त्यो इरिटेसन आइरहेछ नि, त्यो कुरो उहाँले बुझ्नै सक्नु भएन, राजनीतिक रूपमा पनि बुझ्नु सक्नु।
सत्ताले त्यति बुझ्ने भए विध्वंसको यो बाटो तय हुन्थ्यो देशको
फेरि सत्ता त जहिले पनि अन्ध हुन्छ जहिले पनि होइन। त्यसैले फेरि त्यसपछि अर्को कुरा ब्युटी कुरा के हुन्छ भने ब्युटिफुल कुरो चाहिँ डेमोक्रेसीमा यस्तो ओपन सोसाइटीमा के हुन्छ भने यी सबै कुरा एक्सपोज हुन्छन् है, भयो पनि।
भए पनि अहिले। तर हामीले ठुलो मूल्य चुकाएर गर्नु पर्यो।
त्यसैले हामी सुरक्षा निकायको पनि व्यावसायिकता एक्सपोज भयो हो, गृह प्रशासन पनि एक्सपोज भयो। एक्सपोज भयो भन्नाले मैले एक्सपोज भने
व्यावसायिकता तपाईँको भाषामा प्रयोग गर्नुभयो, नेता नहोला मेरो भाषामा। प्रहरीलाई हामीले कति थिलो थिलो बनाएका रहेछौँ, कति निरीहता र कति राजनीतिक नेतृत्व वा ब्युरोक्रेसीको दलदलमा पारेर प्रहरीलाई काम गर्न नसक्ने अवस्थामा पुर्याएका रहेछौँ। यो पटक सफेद पिक्चर देखियो भन्यो भने मैले गलत बोलेँ?
त्यो सँगसँगै अर्को त्यसमा के थप्नुपर्ने हुन्छ भनेर भन्दाखेरि त्यो एउटा चाहिँ राम्रो लेसन पनि हरेक कुराको घटनाक्रमले एउटा राम्रो सुखद लेसन पनि के दियो भने ए यसरी चाहिँ व्यावसायिक प्रहरी अधिकृतको संरक्षण प्रवर्धन गरेन भने यी काँधमा बोकेले त्यसले सुरक्षा हाम्रो नगर्दो रहेछन् भन्ने कुरो पनि पाठ सिकायो। अब चाहिँ यसरी व्यावसायिकतालाई चाहिँ संरक्षण गर्नुपर्ने प्रवृत्तिको त्यहाँ चाहिँ जुन प्रहरीभित्र र अन्य सुरक्षा निकायभित्र पनि थियो नि जुन किसिमको चलखेल आफ्नो पात्रहरूको त्यहाँभित्र चाहिँ यो धेरै कुराहरू जुन छन् पहिला देखेकै छन् सतहमा।
खैर विकृतिका अन्त्य हुन्। म एउटा प्रश्न सोधेर तपाईँसँग त्यसपछि जेबी सरतिर जान्छु। अब जुन मनोविज्ञान, जुन पिक्चर हामीले देख्यौँ प्रहरीदेखि सबैको, अब हामीलाई फेरि 6 महिना पनि के भन्ने, अब 5 महिना भनेर दिन काउन्टडाउनमा 5.5 महिनामा हामीले चुनाव गर्नुपर्नेछ। फ्रन्ट लाइनमा फेरि को हुन्छ भने अस्ति लखेटिएको, कुटाइ खाएको, मर्नबाट बचेको प्रहरीको जवान मतपत्र लोकतन्त्रको त्यो आत्मा समात्न बस्नेछ। त्यसको हातमा त्यति पाखुरामा दम छ त्यो लोकतन्त्र बचाएर हिँड्न सक्ने प्रहरीमा? अब
अब एउटा कुरा के हो डिपिजी भन्नुहुन्छ भने मैले त्यो प्रहरी भनेर भने होइन, प्रहरीको ज्याद्रो चाहिँ ज्याद्रो हुन्छ। हेर्नुहोस्, त्यो बिचरा प्रहरीहरूलाई वीर प्रहरीमा चाहिँ लानुपर्ने छ। त्यसका लागि हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्। त्यो कामहरूमध्येमा चाहिँ यसले सिकाएकै पाठहरू पनि छँदैछन्। त्यहाँ नेतृत्वको विकासदेखि लिएर सबै कुराहरू के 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 गर्नुपर्ने हो, यो 6 महिनाभित्र गरेन भने पछि हुने कुरा भयो। अब आयो 6 महिनाको भित्रको कुरा। 6 महिनाभित्र धेरै कुरा चाहिँ कसरी यसले कोर्स लिन्छ र यसको इन्फ्रास्ट्रक्चर चाहिँ कसरी खलबलिन्छ कि खलबलिँदैन भन्ने कुराले हो निर्धारण गर्ने। त फेरि मैले योभन्दा अगाडि पनि
नै आजकै पिक्चरबाट मात्रै हजुरले त्यसको व्याख्यात्मक गर्न खोज्नु, मैले सरल रूपमा तपाईँ मात तपाईँलाई आइडल मान्ने प्रहरीलाई कुनै मनोबल कमजोर होस् भनेर सोधिराखेको छैन, तर एउटा पिक्चर चाहिँ मान्छेले थाहा पाउनुपर्छ।
अब
खोलामा लखेटिएको, साथी कुटाइ खाएर ज्यान गएको अनि आफ्नो चौकी जलेको प्रहरीले 6 महिनाभित्र चुनाव गर्ने गरी समाजमा आफ्नो मुभमेन्ट बढाउन सक्छ? अझ खाली चप्पल ड्युटीमा खटाइएको छ र त्यो तस्बिर सार्वजनिक भएका छन् विश्वमञ्चमा। त्यसपछि पनि हाम्रो प्रहरीको बदनाम गर्ने काम शासन सत्ताबाट रोकिएको छैन।
एक्ज्याक्टली
त्यो प्रहरीले लोकतन्त्रको त्यो
त्यो गहिरो घाउ जुन छ, त्यो गहिरो घाउ यसपटकको के भन्छ नि, एउटा यसपटक त के मनै फाट्यो, केले सिउने केले टाल्ने भने त्यो नसिएर नटालेर यत्तिकै चाहिँ हुँदैन।
केले टाल्ने,
त्यसलाई सिउने टाल्ने र त्यसलाई चाहिँ घाउलाई मलम गर्ने कामहरू दिनु जरुरी छ। अहिले पनि उनीहरूको चाहिँ आर्थिक अवस्था त्यहाँदेखि र त्यो मृतकका प्रहरीहरूले म कैयन उसमा भन्दै थिएँ, अहिले पनि तिनीहरूको जुन परिवारहरूले पाउने सेवा सुविधा आदि इत्यादि लगायतका कुराहरूमा पनि राज्यले समयमै मलम पट्टी दियो र त्यसलाई आखिर मनोबल भन्ने कुरा त साधन स्रोतले मात्रै उठ्ने होइन, त्यसलाई चाहिँ नयाँ किसिमले चाहिँ उठाउने योजनाहरू लागू गर्यो भने प्रहरी तपाईँ अहिले हामी जसरी तपाईँ मिडिया टकटकाएर हामी उठ्छौँ भने जस्तै प्रहरीसँग अर्को विकल्प पनि त छैन नि। जब तपाईँसँग कुनै अर्को विकल्प हुँदैन भने त्यहाँ तपाईँसँग एउटै मात्र बाँकी हुन्छ, विकल्प नभएको बेला तपाईँसँग सङ्कल्प मात्रै हुन्छ। त्यसैले त्यो कमिटमेन्ट एउटा जुन छ त्यो नेतृत्वले त्यसलाई जागिर गराउन सक्यो भने एक्ज्याक्टली
तर त्यस कुन सङ्कल्प, म आफू ठिक छ जागिर खाइहालेँ, दुःख सुख यहीँ बस्छु भन्ने होइन, म ड्युटी कडा गर्छु, म आफ्नो ड्युटी संविधानले कानुनले दिएको ड्युटी पालना गर्छु भन्ने आँट यति छिटै आउला?
त्यो आँट जगाउनका लागि, त्यहाँ आँट जगाउनका लागि निश्चित त्यहाँ कार्ययोजनाहरू, निश्चित योजनाहरू, त्यहाँ निश्चित उनीहरूको हकहितका लागि सोच्नुपर्ने बेला चाहिँ आएको छ।
अघि सरले भने गीतमा एउटा लाइन, त्यसको पछिल्लो पङ्क्तिमा सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, त्यो गीतको पछाडिको लाइन। संविधानको हालत त्यही छ। त्यो संविधान कार्यान्वयन गर्ने अगाडि फ्रन्ट लाइनमा हुने प्रहरी प्रशासनको हालत केही छ, व्यावसायिक घरानाको हालत त्यही छ। अनि हामी भन्दैछौँ 21मा 6 महिनाभित्र चुनाव। समाज तयार देख्नुहुन्छ चुनावका लागि?
मलाई के लाग्छ भने यो अल अफ सडन जस्तो खालको भयो होइन, किनकि रेगुलर चुनाव हुन्थ्यो भने चुनाव यो बेला हुन्छ भनेर मान्छेहरू प्रिपेयर हुन्थे, एक एक ढङ्गले तयार हुन्थ्यो।
माहौल तातिसकेका हुन्थ्यो।
किनकि नेपालमा चुनाव भनेको चाहिँ फेरि उत्सव नै पनि हो, एकदमै हो, उत्सवै हो होइन।
लोकतन्त्रमा यदि हामी लोकतन्त्र मान्छौँ भने लोकतन्त्र उत्सव हो नि चुनाव।
किनभने कहिले नपुगेको नेता मेरो घरमा आइपुग्छ र भोट माग्छ क्या, मैले मेरो गुनासो सुनाउन पाउँछु होइन, होइन।
कति मिठो लाइन गरौँ, कहिले नपुगेको नेता मेरो घरमा आउँछ।
अनि ढाडस दिन्छ कि म गर्छु यो, मलाई विश्वास पनि हुन्छ, म जिम्मेवारी, तपाईँले जिम्मेवारी लिनुहोस् भनेर भोट पनि दिन्छु। तर नेता कहिले आउँछ थाहा छैन, तर पनि म भोट दिन्छु, किन भन्दाखेरि लोकतन्त्र मेरो अधिकार हो भने दिइन्छ। तर अहिलेको माहौल हेर्दाखेरि चाहिँ मलाई सहजै निर्वाचन हुनलाई त्यति सहज छ जस्तो लाग्दैन, सहज परिस्थिति होइन। अहिले सरले कुरा गर्दै हुँदाखेरि मेरो मनमा एउटा विकल्प छैन हो
तर गर्नुको विकल्प छैन, हामी सबै लागेर सहयोग गऱ्यो भने हाम्रो साइडबाट, आफ्नो ठाउँबाट।
एकदमै। त्यसमा धेरै चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्ने देख्छु म। किनभने अहिले सरले भन्नुभएपछि मलाई एउटा दिमागमा सस्त झलास आयो कि प्रहरीसँग मात्रै छैन त्यो भिडियोहरू जसको घर जलाइयो, त्यो भिडियो बोकेर घरको मालिक पनि बसिराखेको छ, उसको मनमा पनि त केही प्रश्नहरू होलान्। यो प्रतिरोधमा रूपान्तरित भयो भने के हुन्छ? प्रहरीको लागि गरिरहँदा मलाई एकदमै धेरै त्यो आइरहेको थियो मनमा कि त्यो रूपान्तरण हुन सक्ने खतरा छ। किनभने पार्टीहरूमा धेरै पार्टीहरूले योजनाबद्ध तरिकाले त्यसको एउटा अवधारणासहित चलेका पनि होलान्, तर पार्टीहरू कार्यकर्ता मात्रै छैनन्, पार्टीहरूभित्र गुन्डागर्दी पनि त छन् नि त। ती मान्छे चुप लागेर
त्यही मात्र अघि तपाईँले जहाँ जोड्नुभयो, जुन प्रहरीलाई कुटी कुटी मारियो उसका आफन्तहरू पनि छन्, उनले प्रतिशोध साध्न थाल्यो भने के हुन्छ?
एकदमै त्यो भएर यो एकदमै कन्फ्रन्टेसनमा जान सक्ने सम्भावना पनि छ।
त्यस्तो नहोस्, विधिको शासन लमा ल्याउने।
त्यस कारणले ट्याक्टफुली रणनीतिक हिसाबले र सुझबुझपूर्ण तरिकाले काम गर्न सकियो भने मात्रै त्यो माहौलहरू बन्दै जान्छ होइन।
म तपाईँसँग एउटा अर्को चिज पनि यहीँनिर जोडेँ, तपाईँलाई अर्को लाइन जोड्न। अधिकांश जहाँ यस्तै व्यथिति भ्रष्टाचार थिलो थिलो भएपछि लगत्तै हुने निर्वाचनमा नागरिकले विवेक प्रयोग गर्दैनन् त नभनौँ, तर अघिल्लो जसले त्यो यातना दिएको थियो भ्रष्टाचार गरेर व्यथिति गरेर, त्यसका विरुद्ध जस्तो सुकै पात्र उठे पनि भोट दिने प्रवृत्ति पनि विश्वभर देखिएको छ। हाम्रो समाज हामी त्यही बाटोमा जाउँला कि अलिअलि होइन विवेक एजेन्डा मुद्दाका आधारमै जानुपर्छ भन्नेमा पुग्ला?
मलाई लाग्छ अलिकति हलचल पैदा भएको छ, किनकि यो जेन-जी विद्रोहले पार्टीहरूलाई पनि राम्रै सन्देश दिएको छ, भलै उनीहरूले स्वीकार गर्न तयार भएको छन्, नयाँ पनि आउलान्, तिनले पनि यो कुरालाई विचार गरेर आउलान् होइन।
नयाँ पनि आउलान् पार्टी,
मलाई के लाग्छ भन्दाखेरि भर्खरै उदाहरणको लागि भनौँ न, बाबुराम भट्टराईको पार्टीमा उहाँले अध्यक्ष छोडेर एकजना महिला दलितलाई पार्टीको संयोजक बनाउनु भयो। यदि विद्रोह हुन्थेन भने त्यो सम्भव थियो त भन्दा थिएन,
तर उहाँले राजनीति छोड्छु भन्नुभएको छैन।
त्यो त ठिक।
यो चेसमा एक कदम अगाडि र पछाडि जानुलाई खासै
मलाई खालि उदाहरण मात्रै भन्नु खोजेँ, यदि त्यो झड्का बन्ने, झड्का पैदा हुने ठाउँसम्म त पुर्याएको छ त्यसले। पार्टीहरू लगभग लगभग अहिले यसो छलफलहरू सुन्दाखेरि, समाचारहरू हेर्दाखेरि विघटनको बाटोतिर पनि जान सक्ने सम्भावना सहित छन्। त्यो कहाँनिर प्रकट हुन्छ भन्दाखेरि यो पोलिटिकली हेर्दाखेरि चाहिँ अहिले अब पनि चुनावमा टिकट खरिद बिक्री हुन थाल्यो भने युवा एउटा उम्मेदवार बन्न तयार भएको युवाले के गर्छ? तिनी नेतालाई सहयोग गरेर बस्ला त, वा कि या युवा फेरि हजुर
मैले क्विकली जोडेको त्यसमा एउटा पार्ट लागेको मात्रै। बाबुराम भट्टराईले पार्टीको नेतृत्व छोड्नुभयो, छोड्नु मात्रलाई त राम्रै मानौँ, तर बाबुराम भट्टराई संसदमा हुनुहुन्थेन, उहाँको दलको संसदमा भूमिका थिएन। तर जो संसदमा जसले त्यो चेयरलाई घुमाइरहेको थिए, अब मेरो पालो, अब तेरो पालो, अब तेरो पालो, ती पात्र अहिले पनि छन्, प्रवृत्ति पनि छन्। हामीलाई पात्रभन्दा प्रवृत्तिसँगको चिन्ता हो नि।
एकदमै एकदमै एकदमै
प्रवृत्ति सुध्रिएला?
त्यो धेरै सुध्रिहाल्ला जस्तो आशा चाहिँ मलाई पनि छैन। खालि यसले दुईवटा तिनवटा काम गरेको छ भनौँ। एउटा राजनीतिक दम्बसहितको आडम्बरसहितको जो नेतृत्व थियो, दम्ब र आडम्बरमा एक दुई झड्का दिने काम यो जेन-जी विद्रोहले गरेको छ, त्यो राम्रै भएको छ एक। दोस्रो चाहिँ के भएको छ भन्दाखेरि त्यहाँभित्र जो पार्टी नेतृत्वसँग बोल्नै नसक्ने परिस्थितिमा पुगेको, त्यो त्यसका स्वार्थहरू पनि होलान्, संरक्षण पनि होला वा के के होला होइन, कमसेकम बोल्नुपर्छ भनेर केही युवाहरू तयार भएको देखिन्छ तिनै तिनै पुरानै पार्टीहरूमा हेर्दाखेरि होइन।
न पात्र फेरिने न प्रवृत्ति फेरिने।
कम्तीमा ती मान्छेहरू बोल्ने आँट गर्न थालेका छन् अलिअलि भए पनि, त्यो मलाई राम्रै लागेको छ त्यो दोस्रो कुरा।
म अन्तिममा सरलाई
तेस्रो म एउटा कुरा टुङ्गिहाल्छु। तेस्रो जनताको तहमा हेर्दाखेरि चुनावमा जाने कुरा छ। चुनावमा जाने कुरा चाहिँ अब जनताले प्रश्न गर्न थाल्नुपर्छ कि अहिलेसम्म 4 वर्ष 5 वर्षमा के गर्यौ भन्ने प्रश्न मैले होइन, मेरो पुस्ताले त गर्छ नै गर्छ, अब जेनजीहरू पनि प्रश्न गर्न तयार छन् र तयार हुनुपर्छ भन्ने लाग्छ।
पात्र र प्रवृत्ति नफेरिने हो र दोस्रो तहका भन्ने नेताहरूले मात्र बोली मात्र राख्ने, बोल्न हिजो पनि बोल्नुहुन्थ्यो, हस् उहाँलाई बोल्नुहोस् मात्र भन्नु पर्ला। सर नर्मल्ली पोलिटिकल स्टेटमेन्ट दिनुहुन्न, म तपाईँको त्यो विचारको जहिले रेस्पेक्ट गर्छु। पात्र र प्रवृत्ति राजनीतिक रूपमा मात्र होइन, प्रहरीभित्रको पात्र र प्रवृत्ति पनि छ। मलाई फलानु ठाउँ पठाइदिन आइजी साहब, एआइजी साहब, डिआई साहब के गर्नुपर्छ, के टक्र्याउनुपर्छ भन्नेदेखि राजनीतिक नेतृत्व कहाँ गएर पद र आफ्नो ओहदा सुरक्षित गर्ने त्यो प्रवृत्ति प्रहरीभित्र ठुलो घातक बनेको सार्वजनिक भइसकेको छ। सुध्रेला यो चिज? अन्तिममा मलाई तपाईँलाई यही प्रश्न गरेर
अब यो कुरा कस्तो छ भने तपाईँको एउटा चाहिँ धमिलो पानीमा सबैले माछा मार्न खोज्दा जस्तै पोलिटिकली एउटा धमिलो भइसकेपछि त्यहाँ अपर्च्युनिटी जसरी प्राप्त हुन्छ त्यही किसिमका प्रयासहरू व्यक्तिले गर्छन्। जेबीजीले भन्नुभयो जस्तै चाहिँ अब हामी अहिलेसम्म जति हुन्थ्यो इलेक्सन हुन्थ्यो तर सलेक्सन हुँदैन थियो। राइट सेलेक्सन भएन, खालि इलेक्सन मात्रै भयो। किन हामी नेक्स्ट इलेक्सनको कुरा गर्छौँ तर प्रश्न अहिले नेक्स्ट इलेक्सनको होइन, नेक्स्ट जेनेरेसनको हो नि मुद्दा त। त्यसैले यी सबै सँगलिएर आयो भने चाहिँ त्यसको असर चाहिँ सब सिस्टममा रहेको प्रहरीभित्रको नेतृत्व र विकासको कुरा हुने हो। होइन तपाईँको नियमावलीमै सङ्गठन चलिरहेको, सङ्घीय प्रहरी ऐन नै नआइसकेको, प्रहरीभित्रको चाहिँ व्यवसायिकताको विकास गर्ने रूपान्तरण गर्नुपर्ने मुद्दाहरू चाहिँ 30 वर्ष हामी हुँदाखेरि पनि उठायौँ। त्यो भित्र चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा कुरा के हुन्छ भने जब दलीय ढङ्गले राजनीतिक सङ्लो भएन भने तिनीहरूले सबभन्दा पहिलो हस्तक्षेप नै प्रहरी मात्रै गर्छन्। तपाईँ 48 सालपछि परिवर्तनपछि सबभन्दा पहिलो प्रहार प्रहरीमा गरिएको हो कि त्यहाँ 30 वर्ष लगाएर अहिलेसम्म पनि 30 वर्ष कायम गरेर तत्कालीन प्रहरी मानिसलाई हटाएर अकालमै हटाएर अर्को नेतृत्व ल्याएर त्यहाँबाट घुसपेट सुरु भयो।
त्यसलाई
त्यो
यो पछि पात्र प्रवृत्ति फेरिएला कि नफेरिएला? क्विक एकदम छोटो समय भएकोले सर म
अब कुरा के छ भने हामीलाई सबैलाई एउटा यस्तो रियलाइजेसनको बिन्दुमा पुर्याएको छ, योभन्दा बढी बेइमानी गर्यो भने त अब हामी सबै स्वाहा हुन्छौँ भन्ने भावनाले सबैको मनमा त्यो स्वाहाको डर भावनाले त्यो डरले अब सुध्रिनका लागि चाहिँ सबैमा चेतना पलाउनेछ भन्ने विश्वास गरौँ। तर म चाहिँ विश्वास अप्टिमिस्टिक ढङ्गले भन्नुपर्दा त्यो विश्वासै गरौँ, तर यसले चाहिँ कोर्स लिनका लागि अझै समय लिला कि जस्तो लाग्छ।
एकदमै छोटोमा सरसँग सोधेँ, यो बिचमा कार्यकारी प्रत्यक्ष निर्वाचितका कुरा आए, एकदम छोटो, समाज तयार छ या एउटा तब्काले यो कुराको अहिले लबिङ मात्र गरिराखेको छ?
मैले देख्दाखेरि चाहिँ म अलिकति यात्रा गर्दा घुम्दा मान्छेसँग कुरा गर्दाखेरि चाहिँ यो सरकारको अस्थिरतालाई हेर्दाखेरि चाहिँ स्थिर खालको सरकार बनाउनलाई हामीले नै मध्येको मान्छे निर्वाचित हुने भए व्यवस्था भए हुन्थ्यो भन्ने धेरैको त्यो चाहना देख्छु होइन। त्यसमा विगतलाई हेर्ने थोरै म भन्दाखेरि विगतलाई हेर्ने भने पहिलो संविधान सभाको बेला त्यो संविधान सभाको शासकीय स्वरूप निर्धारण समितिले त्यहाँ भएको बहुमत सदस्यले कार्यकारी हुनुपर्छ भन्ने पेसै गरे हो, तर अन्तिममा गएर बिग्रियो कुरो होइन। यसले यसको पक्ष वा विपक्षमा आउने तर्कहरूबारे पनि हामीले समीक्षा चाहिँ गर्नुपर्छ, तर जनताहरू चाहिँ बिस्तारै तयार छन् जस्तो लाग्छ।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले खास गरी चुनावमा अगाडिको तयारी र नेपालमा पछिल्लो लोकतान्त्रिक आन्दोलन वा कुनै पनि आन्दोलनमा किन बल प्रयोग हुन्छ, हाम्रा राज्य संयन्त्रहरूको अवस्था, स्थिति, पात्र र प्रवृत्तिको परिवर्तन कसरी हुन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजलाई सरोकार यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।